आदरणीय दर्शकहरू नमस्कार। म गुणराज लुइटेल तपाईँहरू समक्ष अहिले आइपुगेको छु इन्जा नेटवर्क, इन्जा ग्लोबल नेटवर्क प्रोग्राम लिएर। र यो इन्जा ग्लोबल नेटवर्क भनेको के हो, पक्कै पनि हामी अलिकति नयाँ छौँ, एउटा नयाँ तरिकाले प्रस्तुत हुन खोजिरहेका छौँ, त्यस कारणले जिज्ञासा हुन स्वाभाविकै हो। इन्जा नेटवर्किङ भनेको वास्तवमा यो एउटा ग्लोबल अर्गनाइजेसन, पत्रकारहरूको ग्लोबल अर्गनाइजेसनले सञ्चालन गर्न खोजेको सामाजिक अभियान हो। र हाम्रो ग्लोबल पत्रकार अर्गनाइजेसनको नाम हो अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ। त्यसको सोर्ट फर्ममा यसलाई इन्जा भन्ने गर्छौँ हामी। र इन्जाले आज एउटा विशेष कार्यक्रम गर्न खोजिरहेको छ। यो कार्यक्रमको बारेमा पक्कै पनि म तपाईँहरूलाई बताउने नै छु र अहिले यसै विषयलाई नै लिएर यहाँहरू समक्ष धेरै विज्ञहरूसँग हामी आइपुगेका छौँ। र यो नेटवर्किङको अवधारणा चाहिँ हामीले समाजमा एक किसिमले अहिलेको बदलिँदो टेक्नोलोजी, परिवेश, परिस्थिति अनुसार चाहिँ सामाजिक विषयहरूलाई लिएर समाजका व्यक्ति व्यक्तित्वहरू, समाजका सदस्य समक्ष पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले यो नेपाली समुदायलाई अलिकति एउटा भाइब्रेट गरौँ भन्ने हिसाबले यो सुरु गरेका हौँ। र त्यसैको सिलसिलामा चाहिँ अहिले अब इन्जाले गरिरहेको कामहरूमा भन्दाखेरि जस्तो हामीले चारवटा महादेशमा हाम्रो शाखाहरू विस्तार गरेका छौँ। धेरै पत्रकार साथीहरू यसमा इच्छुक हुनुहुन्छ, आइरहनु भएको छ। र संस्थागत रूपले पत्रकार र पत्रकारितासँग रिलेटेड सङ्घ संस्थाहरू पनि धेरै हाम्रो इन्जासँग आबद्ध हुनुहुन्छ। र साथसाथै अमेरिकामा नेजा भनेर अर्को एउटा पत्रकार संस्था छ र यो पत्रकार संस्था लगायत सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामी चाहिँ अत्यन्त नजिकको सम्बन्ध राखेर काम गरिरहेका छौँ। एनआरएन भयो लगायत लोकल समाजका हरेक तबकाका सङ्घ संस्था व्यक्ति व्यक्तित्वसँग हामी सामञ्जस्य गरेर सामाजिक विषयहरूलाई प्रस्तुत गर्ने एउटा यो सिलसिला सुरु गरेका छौँ। र हाम्रो यो इन्जा नेटवर्किङको पहिलो प्रस्तुति केही समय अगाडि भइसकेको छ र यो दोस्रो प्रस्तुति लिएर तपाईँहरू समक्ष हामी आइपुगेका छौँ। र मैले अब बिस्तारै सम्पूर्ण कार्यक्रमको बारेमा यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र इन्जा नेटवर्किङको आजको हाम्रो पार्टनरिङ मिडियाहरूमा हुनुहुन्छ dcnepal.com, Parshuram भण्डारीज्यू हामीसँग हुनुहुन्छ यहाँ। त्यसै गरी enepalese.com, त्यहाँका सम्पादक हाम्रो इन्जाका डाइरेक्टर विश्व थापाजी हुनुहुन्छ। र तपाईँहरू प्रत्यक्ष लाइभ इन्जा नेटवर्किङको हाम्रो फेसबुक वेब पेजबाट पनि हेरिरहनु भएको छ अहिले, जसलाई हाम्रो इन्जा international headquarter vice president Sunil Mani दाहालज्यूले अहिले सञ्चालन गरिरहनु भएको छ। र त्यसै गरी हाम्रा इन्जा इन्टरनेसनल नेटवर्कका इन्टरनेसनल सङ्गठन भाइस प्रेसिडेन्ट विष्णु शीतलजी पनि यहाँ कार्यक्रममा सहभागी हुनुहुन्छ।
नमस्कार।
र यसरी चाहिँ हामी यो कार्यक्रमलाई लिएर आएका छौँ र आजको कार्यक्रमको बारेमा म भन्न चाहन्छु र थोरै इन्जाको बारेमा फेरि पनि हामी कुरा गरौँला र विषयवस्तुतिरै हामी प्रवेश गर्न चाहन्छौँ अहिले। र सामाजिक सञ्जालहरूमादेखि लिएर वेबसाइटदेखि सबै कुराहरू हामीले यो सञ्जाललाई एउटा व्यवस्थित गर्नको लागि तयारी गर्दै गरिरहेको पनि जानकारी गराउन चाहन्छु। र आजको जल्दो बल्दो विषय हो यो अमेरिकी सरकारले यसै वर्षदेखि सञ्चालनमा ल्याएको बदलिँदो आयकर नीति, जसलाई चाहिँ उहाँहरूकै शब्दमा र भाषामा चाहिँ यसलाई चाहिँ यो एउटा चेन्ज्ड ट्याक्सेसन सिस्टमको ल्याएको छ। र यसमा के कस्तो परिवर्तनहरू आएको छ र त्यसले नेपाली समाजलाई प्रत्यक्ष रूपले के असर पार्दछ, हरेक अमेरिकनलाई कस्तो असर पार्दछ र विशेष गरेर हाम्रो नेपाली समुदायले यसमा के कस्तो कुरामा सतर्क र सचेत हुनुपर्दछ भन्ने विषयलाई लिएर यो बदलिँदो अवस्थामा हामीले यो कुराहरू गर्न गइरहेका छौँ। र हामीसँग आज प्रत्यक्ष विशेष विषयका विशेषज्ञहरू हुनुहुन्छ र विषय विशेषज्ञहरूमा म परिचय गराउन चाहन्छु। हामीसँग हरि शर्माज्यू हुनुहुन्छ, जो सिपिए हुनुहुन्छ र अमेरिकामा 30 वर्षदेखि लगातार बसोबास गर्नुभएको छ र यही आर्थिक विषयमा ट्याक्सेसन सिस्टम सम्बन्धमा काम गरिरहनु भएको छ। हरि शर्माज्यू, कार्यक्रममा हार्दिक स्वागत हजुरलाई।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ, अमेरिकी ट्याक्सेसन सिस्टमका इए भनिन्छ, जो आइआरएसका इनरोलमेन्ट एजेन्ट र ट्याक्स फाइलिङ सम्बन्धी धेरै लामो समय अनुभव लिइसक्नुभएका श्री अर्जुन दाहालजी हुनुहुन्छ। हार्दिक स्वागत छ अर्जुनजी।
नमस्कार।
र त्यसै गरी हाम्रै समाजका अकाउन्टिङ र ट्याक्सेसन सिस्टममा लामो समयदेखि काम गरिरहनुभएका राजन अधिकारीज्यू हुनुहुन्छ। राजन अधिकारीज्यू, हार्दिक स्वागत यहाँलाई पनि यो इन्जा नेटवर्किङको कार्यक्रममा।
धन्यवाद।
र तिनैजना गेस्टहरू हामीसँग अभाइलेबल भइसक्नु भएको छ। र दर्शकहरूलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने यहाँहरूले यो इन्जा नेटवर्किङमा सोझै गएर फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ। त्यसै गरी enepalese.comमा पनि इनेप्लिजको फेसबुकमा गएर हेर्न सक्नुहुन्छ लाइभ। त्यसै गरी डिसी नेपालको पनि फेसबुक लाइभमा गएर हेर्न सक्नुहुन्छ। र यहाँहरूका यो यदि यहाँहरू अमेरिकाभित्र बसोबास गरिरहनु भएको छ भने र यो बदलिँदो ट्याक्स नीतिले यहाँको जीवनमा र आर्थिक व्यवहार पद्धतिमा र ट्याक्स फाइलिङ सिस्टम सम्बन्धमा के असर पार्छ र त्यो सम्बन्धी केही जिज्ञासा छ भने यहाँहरूले सोझै त्यहीँ पोस्ट गरिदिनु होला र ती प्रश्नहरूलाई पनि हामी विज्ञहरू समक्ष राख्ने नै छौँ। र म सुरुवात गर्न चाहन्छु दर्शकहरू, सुरुवात गर्न चाहन्छु हरि शर्माज्यूबाट, जो सिपिए पनि हुनुहुन्छ र यो बदलिँदो कानुनलाई उहाँले नजिकबाट हेरि पनि रहनुभएको छ। र हरि शर्माज्यू, अब यसमा थोरै प्रकाश पारिदिनुहुन्छ कि यो बदलिँदो ट्याक्स नीति सम्बन्धमा?
हजुर, धन्यवाद। सर्वप्रथम त डिसी नेपाल, इन्जा र चाहिँ इनेप्लिजले यो हामीलाई सौभाग्य दिनुभयो कि हामीले केही चिज सिकेको कुराहरू हाम्रो कम्युनिटी समक्ष चाहिँ राख्ने जुन किसिमको पहल गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली कम्युनिटी, विशेष गरेर अमेरिकामा बस्ने नेपालीहरूको लागि यो बदलिँदो ट्याक्सको परिस्थिति र there are so many new things that due to the lack of knowledge र चाहिँ इन्फर्मेसनले गर्दा त्यस्ता किसिमका बेनिफिटहरू लिनबाट हामी वञ्चित भइरहेका छौँ। त्यस्तो किसिमको वञ्चितको अवस्था नहोस् र नियम र कानुनको परिधिभित्र बसेर हामीले चाहिँ म्याक्सिमम पाउन सक्ने किसिमका बेनिफिटहरू अथवा चाहिँ नि अर्न इन्कम क्रेडिटदेखि लिएर ट्याक्सको टर्मिनोलोजीमा भन्ने हो भनेदेखि क्यापिटल गेनहरूको चाहिँ नि जस्तो किसिमका चाहिँ नि जुन सहुलियतहरू, सुविधाहरूदेखि लिएर ती लिने अपर्च्युनिटीहरू छन्, सम्पूर्ण अपर्च्युनिटीहरूबाट चाहिँ नि उहाँले म्याक्सिमम युटिलाइज गर्न सक्नुहोस् भन्नका खातिर यसरी जुन किसिमको तपाईँले हामी यो चाहिँ नि कार्यक्रमबाट चाहिँ नि जुन किसिमको कम्युनिकेट गर्ने अपर्च्युनिटी दिनुभयो, हाम्रो चाहिँ नि आफ्नो विवेकले भ्याए अनुसार हामीले जानेका कुराहरू सेयर गर्नेछौँ, होइन त राजनजी? यस विषयमा के भन्नुहुन्छ?
हो, हजुर, एकदमै सही कुरा हो। सबैलाई धन्यवाद। डिसी नेपाल, इनेप्लिज र हाम्रो इन्डियाका साथीहरू, तपाईँलाई यो आयोजना गरिदिनु भयो।
हजुर।
कम्युनिटीमा पुग्ने एउटा चाहिँ कम्युनिकेसन, यो ट्याक्स रिफर्म सम्बन्धी जानकारी दिने हिसाबले हामीलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म हरि सरको कुरामा अलिकति एक दुईवटा कुरा थप्छु। यो रिफर्म, यो ट्याक्स कटको बारेमा एक्चुअली कतिवटा कुरामा चाहिँ चेन्ज भएको छ अथवा कतिवटा कुरामा असर भएको छ भनेर।
हजुर, प्लिज।
अब ट्याक्स रेट पनि चेन्ज भएको छ होइन, पहिलाको भन्दा। अहिले अब 10%देखि लिएर 37%को दायरामा छ ट्याक्सको इन्कमको लिमिट हेरिकन। र पहिलाको भन्दा त्यो इन्कम लिमिट चाहिँ घटाएको छ, ट्याक्स रेट चाहिँ घटेको छ तपाईँको इन जेनरल हेर्नुभयो भने। त्यसै गरी स्ट्यान्डर्ड डिडक्सनमा चाहिँ पहिलाको भन्दा अहिले चेन्ज छ। अब चारवटा क्याटेगोरीमा जस्तै स्ट्यान्डर्ड डिडक्सनमा चाहिँ सिङ्गल, हेड अफ हाउस होल्ड अनि म्यारेज प्यारेन्ट जोइन्टले हेर्नुभयो भने तपाईँको 12,000, 18,000 र 24,000को चाहिँ दायरा फिक्स गरिदिएको छ। त्यसले पनि बेनिफिट हुन्छ मान्छेलाई, कतिपय मान्छेलाई, चाहे तिनवटा बच्चा होस् चाहे बच्चा नहोस्, 24,000 उसले डिडक्सन गर्न पायो। पहिला चाहिँ त्यो हुँदैन थियो, 12,000 12,000 थियो, प्लस अनि एक्जाम्सन थियो होइन, एक्जाम्सन हटाइदियो।
6,000 र 12,000 दुईजना हुँदा चाहिँ।
अनि तपाईँको फ्ल्याट रेट उसले 24,000, दुईजना बुढाबुढी भयो भने 24,000 डिडक्सन गर्न पायो। त्यो त बेनिफिट हुने धेरै कुराहरू छन्। अब त्यसै गरी मेडिकलका कुराहरूमा होइन, एक्सपेन्सेसका कुरामा 7.5% एजिआईको चाहिँ क्याप तोकिदिएको छ उसले होइन। त्यसै गरी अब एउटा चाहिँ मुभिङ एक्सपेन्सेस, तपाईँले मुभिङ एक्सपेन्सेस पाउनुहुन्थ्यो पहिला, एलिजिबल हुनुहुन्थ्यो भने 50 माइलभन्दा पहिला बढी तपाईँ चाहिँ ट्राभल गरेर मुभ हुनु पऱ्यो भने त्यो पाउनुहुन्थ्यो, तर अहिले हटाइदिएको छ एक्सेप्ट आर्मी र यो सेक्युरिटीसँग काम गर्ने बाहेक इन जेनरल पब्लिकलाई हटाइदिएको छ मुभिङका कुराहरू भयो। त्यसै गरी चाइल्ड ट्याक्स क्रेडिट मेन, अब हाम्रो अलिकति नेपाली समाजमा होइन, पहिला 1000 थियो एकजनाको भने सर्टेन, अब फेज आउट लिमिट त छँदैछ, अहिले फेज आउट लिमिट पनि बढाइदिएको छ उसले। र एकजना बच्चाको 2000 16 वर्षभन्दा मुनिको हुनु पऱ्यो, 2000 रुपियाँ, तिनवटा बच्चाको 6000 रुपियाँ, त्यसरी $6000 त्यसरी चाहिँ काम गरिरहेको छ। त्यसलाई $1000 चाहिँ बढाइदिएको छ। त्यो एउटा बेनिफिट लिन सकियो। अब अनि अर्को चाहिँ हेल्थ केयर कभरेज जुन छ इन्सुरेन्सको, त्यसको कन्टिन्युएसन छ। कसैले साथीहरूले मलाई दुई दुईजनाले फोन गरेर पनि सोध्नुभयो, यो इन्सुरेन्सको बारेमा चाहिँ लिए पनि हुन्छ, पेनाल्टी हुँदैन भन्नुभयो, तर त्यो गलत हो, पेनाल्टी हुन्छ।
अच्छा।
इन्सुरेन्स भएको छैन भने पेनाल्टी हुन्छ। इन्सुरेन्स भएको चाहिँ प्रमाण हुनु पऱ्यो होइन, चाहे मार्केट प्लेसबाट होस् चाहे आउट अफ मार्केटबाट होस्, त्यो चाहिँ छँदैछ। त्यसै गरी अर्को चाहिँ तपाईँको डिपेन्डेन्ट, यो क्रेडिट फर अदर डिपेन्डेन्टको लागि $500 छुट्याइदिएको छ। पहिला चाहिँ आफ्नो बच्चा मात्रै डिपेन्डेन्ट हुनुपर्थ्यो भने अहिले जो पनि डिपेन्डेन्ट भयो भने $5 एक्स्ट्रा दिएको छ। अब यी बाहेक अब बिजनेसमा चाहिँ बिजनेस एजिआईको 20% ट्याक्स छुट दिएको छ गभर्मेन्टले। यदि कसैको बिजनेस छ भने चाहे सेल्फ इम्प्लोइमेन्ट होस्, सी कोरमा एसकोर पार्टनरसिपमा उसले चाहिँ अब यो पास थ्रुबाट पर्सनलमा आयो भने 20% एजिआईको अथवा नेट प्रफिटको त्यो ब्रेक दिएको छ। त्यसलाई पनि हामीले प्लसमा लिन सकिन्छ र बेनिफिट लिन सकिन्छ। अब सायद यी कुराहरूलाई अब जोसँग त्यो सम्बन्धित छ त्यो कुराहरू बुझ्नु होला र केही थप जानकारी भयो भने हामी कसैलाई पनि सोध्नु होला। यसमा केही थप्नु छ हाम्रो अर्जुनजी?
नमस्कार, म ठिकै छ।
हजुर राजनजी।
इन्जा, डिसी नेपाल र ई नेप्लिज, हामी जो तिनजना चाहिँ हजुर हजुर,
अर्जुन दाहालज्यू, थोरै हाम्रो राजन सरले राख्नुभएको कुरामा र हरि सरले राखिसक्नु भएको कुरामा केही छुट भएको खण्डमा अथवा केही थप गर्नुपर्ने, यो जुन नयाँ पहिला चेन्ज भएको इन्ट्रोडक्टरी पार्टमा मात्रै हामी जाउँ अनि अलिकति डिटेलमा फेरि जाउँला।
ठिकै छ। खालि कुरा के भने राजनजीले भनेको कुरामा चाहिँ
अलिकति आवाज बढाउने।
हजुर।
खालि त्यो हेल्थ इन्सुरेन्सको चाहिँ 2018मा मात्रै हो, 19देखि छैन फेरि।
हजुर, लाग्छ।
अहिले ट्याक्स फाइल गर्दा लाग्छ, त्यो बुझ्नुभयो। अनि अर्को कुरा चाहिँ जो चाइल्ड ट्याक्स क्रेडिट भनेर चाहिँ 2000 अहिले 1000 प्लस गरिदिएको छ र त्यो अलिकति त्यसमा चाहिँ के गरेको छ भने त्यो 1400 पनि हुनसक्छ अथवा 2000 पनि हुनसक्छ।
2000 पनि हुन्छ, थ्रेसहोल्डको कुरा।
त्यो चाहिँ इन्कममा त्यो ट्याक्स तिर्नुपर्ने कि नपर्ने भन्ने हुन्छ त्यसमा होइन। यदि ट्याक्स तिर्नुपर्ने छ, ट्याक्स लाइबिलिटी छ भने चाहिँ 2000सम्म आउनसक्छ, होइन भने 1400मा सीमित पनि हुनसक्छ। त्यो बारेमा हामी अलिकति पछाडि आउँला।
हजुर, अब यसलाई अलिकति टु the पोइन्टबाटै जाउँ न त। जसरी यसलाई चाहिँ अलिकति हामीले ब्रेक गर्दाखेरि चाहिँ अब पहिलाको ट्याक्स एउटा ब्राकेट सिस्टम धेरै डिटेल थियो, अहिले चाहिँ अलिकति थोरै ग्रुपमा ल्याएको छ, 4 ग्रुपमा मात्रै ल्याएको छ भने अब यहाँहरूको धेरै क्लाइन्टहरू पनि नेपालीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो ट्याक्सको सहयोगको लागि पनि आउनुहुन्छ यहाँहरू समक्ष। आफ्ना क्लाइन्टहरूलाई दृष्टिकोण गर्दाखेरि चाहिँ जस्तो यो ट्याक्स ब्राकेट सिस्टम र यो अहिले भएका परिवर्तनले प्रत्यक्ष उहाँहरूले चाहिँ ज्यादा बेनिफिट पाउन सक्ने अवस्था छ या प्लस तिर्नुपर्ने चाहिँ अवस्था ज्यादा छ? एउटा इन समरी झट्ट हेर्दाखेरि चाहिँ प्रत्यक्ष पहिलो ग्लिम्स चाहिँ उहाँहरूको नजरमा उहाँहरूले यहाँहरूलाई भेट्न आउँदाखेरि उहाँहरू ज्यादा ट्याक्स रिटर्न आउने भयो भनेर ह्याप्पी हुने अवस्था छ या चाहिँ अलिकति स्याड हुने जस्तो अवस्था छ, धेरै तिर्नु पर्यो भन्ने हिसाबले? तिर्ने रेस्पोन्सिबिलिटी त आफ्नो ठाउँमा छँदैछ। त्यो बारेमा अलिकति आफ्नो क्लाइन्टहरूलाई पोइन्ट अफ भ्यूमा राखेर एभरेजमा थोरै कस्तो एभरेज डेटा आउँछ होला, राजनजीबाटै सुरु गरौँ न त अलिकति।
हस्, अब यसमा कस्तो छ भने अब यो चाहिँ क्लाइन्टको इन्डिभिजुअल केसमा भर पर्छ होइन, इन जेनरल भन्दा पनि। अब यसमा धेरै कुराहरू छ। अब एउटा त इन्कम होइन, अब इन्कम कस्तो छ, अब अनि फ्यामिली साइज कतिको छ। अब।
इन्कम मैले यस कारणले भने हो कि अब दुईवटा बच्चा हुनेको इन्कम र दुईजना बुढाबुढी मात्रै हेर्नेको इन्कममा फरक हुन्छ, ट्याक्स ब्राकेट पनि र बेनिफिटमा पनि फरक हुन्छ। अब दुईवटा बच्चा हुनेको तपाईँको 51,000 भन्दा मुनि भयो भने बढी बेनिफिट हुन्छ। जस्तै च्यारिटीको पनि पैसा आयो, 2-4 हजार आयो र EIC पनि आउँछ। जति कम भयो त्यति अर्न इन्कम ट्याक्स क्रेडिट भनेर गभर्मेन्टले जुन दिने पैसा छ, त्यो पैसा पनि फिर्ता आउँछ।
ए।
गर्दाखेरि र अर्को प्लस के भने उहाँले जुन पेचेकमा काम गर्नुहुन्छ, त्यो पेचेक आउँदाखेरि उहाँले विथहेल्ड कति गर्नुभएको छ, यसमा पनि भर पर्छ, होइन? अब विथहेल्ड दुईजना श्रीमान श्रीमती काम गर्नुहुन्छ, तर दुवैजनाले डिपेन्डेन्ट मजाले राख्नु भएको छ भने विथहेल्ड हुँदैन, कम्पलसरी हो। किनभने पेचेक बनाउँदाखेरि नै पहिले नै उसले पैसा दिइसकेको हुन्छ, यसको विथहेल्ड छ, यसलाई काट्नु पर्दैन भनेर पहिले पेचेकबाटै पैसा दिइसकेको हुन्छ र अन्ततोगत्वा लास्टमा ट्याक्स फाइल गर्नुपर्ने, तिर्नुपर्ने हुन्छ। तिर्नुपर्ने यस मानेमा हुन्छ कि बेनिफिटबाट आउने पैसा ट्याक्स तिर्नु पऱ्यो, तर रिटर्न चाहिँ कम आउने भयो। अब मैले भन्नुपर्ने कारण के हो भने त्यहाँ चाहिँ अब ट्याक्स आफ्नो, अब दुईजना काम गर्नुहुन्छ, होइन, दुईजना बच्चा हुनुहुन्छ, अब चारजना डिपेन्डेन्ट राख्नुको सट्टा डिपेन्डेन्टै नराखिकन दुवैजनाले चाहिँ त्यो पेरोलमा भर्नु भएको छ भने, W-4मा भर्नु भएको छ भने त्यतिखेर $2-4 बढी काट्छ पेचेकमा। तर अहिले W-2 आउँदाखेरि चाहिँ ट्याक्स विथहेल्ड गरेको धेरै पैसा हुनाले त्यो पनि रिटर्न आउँछ। त्यो गर्दाखेरि बढी रिटर्न हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई ध्यानमा लिनुपर्छ। अब उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ त्यो कुराहरू, होइन? अब केस बाई केस त्यस्तो सिचुएसन छ भने बढी पनि आउन सक्छ अथवा कम आउन सक्छ र रिटर्नबाट त्यो पैसा तिर्नुपर्ने पनि हुनसक्छ।
हजुर हरि सर।
अब यो जब क्रिएसन एक्ट HR 1 जुन चाहिँ नि हाम्रो कङ्ग्रेसले डिसेम्बरको चाहिँ 20 तारिकमा पास गरेर सिनेट र चाहिँ प्रेसिडेन्टले साइन गर्नुभयो 21 तारिकमा। त्यो जब क्रिएसन एक्टमा चाहिँ नि सबै किसिमका जुन कानुनहरू बनिएका छन्, यी क्षणिक हुन्। यिनीहरू चाहिँ नि कुनै 2026मा गएर सनसेट हुन्छन् भने कुनै चाहिँ नि त्योभन्दा अगाडि पनि हुन्छन्। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा स्टिल त्यो चाहिँ नि जस्तो भनौँ रेकग्नाइज इन्कम, रेकग्नाइज इन्कमले चाहिँ नि कहाँनिर भर पर्छ त भन्दाखेरि त्यो अघि राजनजीले भन्नुभएको अर्न इन्कम क्रेडिट कति पाउँछ, चाइल्ड ट्याक्स क्रेडिटहरू कति पाउँछ भन्ने सम्पूर्ण कुराहरू चाहिँ नि कोड सेक्सन 61 एले, 61 एले के भन्छ त भन्दा whatever sources derived from considered as your gross income, including but not limited to भनेर सेल्फ इम्प्लोइड, म एउटा चाहिँ ट्याक्सी क्याबको बिजनेस गर्छु, मेरो खल्तीमा चाहिँ नि $0बाट चाहिँ नि मैले घरबाट निस्किया हुन्छु भने त्यस बिचमा मैले चाहिँ नि उबरको बाट जति कमाएर आइरहेको हुन्छु, बेलुका घर आउँदाखेरि मैले एकाउन्टिङ गर्दा ग्यास त्यही पैसाले हालेँ, लन्च त्यही पैसाले खाएँ, एन्ड अफ the डेमा चाहिँ नि $100 कमाएँ भनेदेखि that is considered my चाहिँ नि gross income along with bill receipt सपोर्टको चाहिँ सब्सटेन्सिएसन जुन चाहिँ नि कोड सेक्सनले अलाउ गरेको 300को चाहिँ नि उसले अलाउ गरेको डिडक्सन्सहरू हुन्छन्। भन्दाखेरि अब अहिले हामीले विचार गर्नुपर्ने कुरो के त भन्दाखेरि त्यो इन्कममा विथहोल्डिङ कति छ। नियमले के भन्छ भनेदेखि 90% वा सोभन्दा बढी एडजस्टेड ग्रोस इन्कम अथवा करेन्ट इयरको इन्कम अथवा 110%को चाहिँ नि प्रायर इयरको चाहिँ नि एप्लिकेबल ट्याक्समा चाहिँ विथहोल्डिङ भएको हुनुपर्ने भन्ने किसिमको नियमले भन्छ। भन्दाखेरि अब अहिले रिफन्ड कति पाउने त भन्दाखेरि जुन अहिले चेन्ज भएका छन्, टप लेभलका 2% चाहिँ नि जुन कर्पोरेट वर्ल्डका चाहिँ नि हाइएस्ट अर्नरहरू छन्, उनीहरूको चाहिँ नि डिभिडेन्ट अथवा चाहिँ नि उनीहरूको क्यापिटल गेनमा चाहिँ भनौँ न 37, 39%को चाहिँ नि इन्कम लेभललाई रिडक्सन गरेर 21% चाहिँ नि फ्ल्याट रेटमा चाहिँ नि राखिएको छ भनेदेखि these are the maximum beneficiary of this new HR 1को चाहिँ नि जब क्रिएसन एक्टले चाहिँ नि दिएको सबभन्दा ठुलो बेनिफिट पाउने चाहिँ नि ग्रुप अथवा पकेट त्यो हो। त्यसबाहेक when it comes to चाहिँ नि मिड लेभल अथवा लो लेभलका चाहिँ नि इन्कम बेयररहरू छन्, उनीहरूको विषयमा के भनिएको छ भने एक्जम्सनहरू चाहिँ नि नदिएर यतातिरबाट स्ट्यान्डर्ड डिडक्सनलाई चाहिँ नि हायर गरिएको छ। भन्दा अगाडिपट्टिबाट अलिकति कम तर पछाडिबाट चाहिँ नि अलिकति बढी दिँदाखेरि अल्टिमेटली करिब करिब त्यस्तो सिग्निफिकेन्ट इम्प्याक्ट छैन अदर देन यो चाहिँ नि ट्याक्स रेट जस्तो ब्राकेटको कुरो आउँछ। एप्लिकेबल ट्याक्स रेट चाहिँ म कहाँनिर पर्छु त भन्दाखेरि त्यो इन्डिभिजुअलको इन्कम लेभल थ्रेसहोल्ड कहाँनिर छ, त्यसको आधारमा चाहिँ नि रेटमा जाने भयो। भन्दाखेरि चाहिँ ट्रान्ज्याक्सनहरू हुन्। त्यस कारणले गर्दा एउटा इन्डिभिजुअलको त्यो चाहिँ नि कुन ब्राकेटमा पर्छ भन्ने किसिमको कुराहरू आफ्नो ठाउँमा छ भनेदेखि सेल्फ इम्प्लोइडहरूको लागि चाहिँ नि कस्तो किसिमको कुराहरू छ त भन्दा त्यो हिसाबले जुन सेल्फ इम्प्लोइमेन्ट ट्याक्सहरू जति उसले चाहिँ एन्ड अफ the डेमा कमाउँछ, त्यसको लागि यदि W-2 पाएको छ भनेदेखि सोसल सेक्युरिटी भनेर 4.6.2% चाहिँ नि इम्प्लोइको विथहोल्डिङ, इम्प्लोयरको विथहोल्डिङ, इम्प्लोयरले नै गरिदिएर चाहिँ नि अथवा चाहिँ नि इम्प्लोइसँग राखिसकेको हुन्छ भने 1.45% चाहिँ नि तपाईँको यो मेडिकेयरको चाहिँ नि कुराहरू पनि इम्प्लोइसँगबाट त्यति नै विथहोल्ड गरेर इम्प्लोयरले म्याच गरिदिएर डिपोजिट गरिदिए हुन्छ। तर सर्टेन केसमा यदि 1099 जस्तो किसिमको चाहिँ नि अर्नर्सहरू छन् भनेदेखि उनीहरूलाई at the end of the इयरमा चाहिँ नि सेल्फ इम्प्लोइड अथवा चाहिँ त्यसमा चाहिँ नि उनीहरूले आफैले तिर्नुपर्ने किसिमको कुरो हुने भएर त्यति सब्सटेन्सियल अमाउन्टको चाहिँ नि एक्सपेक्टेसन नहुन सक्ला। त्यस कारणले यी चाहिँ नि फेयरली कम्बरसम किसिमको कुरा हुन् र केस बाई केस बेसिसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट मेसेज चाहिँ हामी तपाईँहरूका चाहिँ नि श्रोताहरूलाई के भन्न चाहन्छौँ भनेदेखि यी सबै कुराहरू, सर्टेन कुराहरू कानुनमा व्याख्या गरिदिएको छ। इन्टरनल कोड चाहिँ नि भनेको चाहिँ तपाईँको हाम्रा दिग्गजहरूले भन्नुहुन्थ्यो, ब्रेन सर्जरी र चाहिँ नि यो ट्रेजरीको कोडहरूमा which one is more cumbersome भन्दा they decided to चाहिँ नि डिक्लेयर that चाहिँ यो ट्याक्सको चाहिँ कोडहरू कि अथाह किताबहरू, अथाह कानुनहरू चाहिँ नि एमेन्ड भइराखेका हुन्छन्। तर त्यहाँ सर्टेन कुराहरू चाहिँ यो चाहिँ गर्नै पाइन्छ भनेको छ, जुन चाहिँ नि त्यो कुनै पनि लेम्यानले डाटा इन्ट्री गर्दाखेरि अथवा क्विक बुक त्यो चाहिँ नि अथवा कुनै पनि ट्याक्सको चाहिँ सफ्टवेयरमा डाटा इन्ट्री गर्न जान्नेले हान्दाखेरि त्यो चाहिँ नि एउटा रिजल्ट आउला। तर सेकेन्ड नेक्स्ट लेभलको च्यालेन्ज भने चाहिँ ग्रे एरियाको कानुनलाई इन्टरप्रिटेसन गरेर त्यो अनुसार चाहिँ नि what makes most sense अथवा चाहिँ इन स्पेसिफिक केसहरू with the substantiation for supporting in case of audit भन्ने किसिमको कुरो गरेर ती सम्पूर्ण अपर्च्युनिटी जहाँ चाहिँ नि यस्तो यस्तो किसिमको सिचुएसनमा यो लिन पाइने अथवा यस्तोमा नपाइने भन्ने किसिमको कुरोहरूलाई क्लियरली आइडेन्टिफाई गर्न सक्ने व्यक्तिहरूले बनाएको ट्याक्समा चाहिँ नि क्वालिटीको कुराहरू हुन्छ र इन केस अफ अडिटमा पनि वेल प्रिपेयर्ड किसिमको चाहिँ नि डकुमेन्टेसन र सब्सटेन्सिएसन हुने भएर म त के भन्छु भने इच व्यक्तिको चाहिँ नि जब त्यो कागजहरू हेरिन्छ, त्यसपछि दिग्गजहरूको अथवा चाहिँ प्रोफेसनलहरूको चाहिँ एक्सपर्टिजले okay, these are the potential qualified, definitely qualified किसिमको चाहिँ क्रेडिटहरू अथवा बेनिफिटहरू छन् and these are the potential in this case yes or in that case no भन्ने किसिमको सर्कमस्टान्सेसहरू हुनसक्छ र त्यही अनुसार चाहिँ नि गरेको खण्डमा चाहिँ it should be more beneficial for your audience भन्ने जस्तो लाग्छ, होइन त अरुणजी?
एकदम एकदमै।
हजुर, धन्यवाद हरि सर। अहिलेसम्मको वार्ताहरू एक किसिमले राम्रो तरिकाले यहाँहरूले इन्टरेक्टिभ तरिकाले राखिदिइरहनु भएको छ र दर्शकहरूलाई फेरि पनि म रिमाइन्डर गराउन चाहन्छु, यो इन्जा नेटवर्किङ कार्यक्रम हो र यो नयाँ प्रस्तुति हामीले यहाँहरू समक्ष समाजका विभिन्न व्यक्ति व्यक्तित्व र हाम्रा नेपाली समाजका सदस्यहरू जो अमेरिकामा अथवा ग्लोबल समाजमा रहनुहुन्छ, उहाँहरूलाई विशेष त अमेरिका सँग सम्बन्धित यो विषय लिएर हामी अहिले आएका छौँ। सायद नेपालबाट पनि हाम्रा कतिपय दर्शकहरूले हेरिरहनु भएको छ डिसी नेपाल, eNepalese.com र इन्जा नेटवर्किङ, र उहाँहरूलाई पनि एउटा के अवगत पक्कै पनि हुनेछ भने अमेरिका जस्तो देशमा एउटा ट्याक्सेसन सिस्टम कसरी भइरहेछ, कसरी मानिसहरूले यसलाई फलोअप गरिरहेका छन् र यहाँ कसरी बदलिदो रूपमा यसलाई प्रयोग भइरहेछ भन्ने कुराबाट केही न केही ज्ञान पक्कै पनि जानकारी अवश्य हुने नै छ। जस्तो कि नेपालमा पनि स्टेट फेडरल ट्याक्सेसनको कुराहरूदेखि लिएर अरू प्रशासनिक व्यवस्थापनका कुराहरू अहिले उठिरहेको सन्दर्भमा चाहिँ यो पनि एउटा थप एसेट हुनेछ भन्ने हामीलाई लागेको छ। र आजको हाम्रो यो लाइभ प्रोग्राममा इन्जा नेटवर्किङ, ई नेप्लिज र डिसी नेपाल हुनुहुन्छ। तिनवटा मिडियाहरूबाट हामी तपाईँहरू समक्ष आइरहेका छौँ। र अहिले यो थोरै हरि सरले प्रश्न पारिदिनु भयो, यो चाहिँ व्यक्ति विशेषको आफ्नो सिचुएसन अनुसार ट्याक्स कति फाइल गर्ने, कसरी फाइल गर्ने र हिडन लहरू जो प्र्याक्टिसमा आइरहेका छन्, नआएका छन्, ती कुराहरू धेरै हुन्छ यसमा, यो कम्प्लेक्स छ भन्ने तरिकाले उहाँले भन्नुभयो। र यसैको साथसाथमा अब अर्जुन सरलाई थोरै थप गरिदिनको लागि केही कुराहरू जुन चाहिँ केही छुटिरहेको छ र जुन भन्नै पर्ने छ त्यो कुराहरू अलिकति यसमा एड गरिदिनु होला अर्जुन सर, अनि हामी फेरि अर्कोतर्फ जानेछौँ।
र यहाँलाई फेरि पनि थोरै अवगत गराइहालौँ। अहिलेसम्म हाम्रो विज्ञहरूमा हुनुहुन्छ यहाँ तीनजना। अहिले बोल्न लागिरहनु भएको छ हाम्रो अर्जुन दाहालज्यू, जो इनरोलमेन्ट एजेन्ट हुनुहुन्छ, आइआरएसँग धेरै प्रत्यक्ष नजिकबाट काम गरिरहनु भएको हुनुहुन्छ र नेपाली विदेशी धेरै क्लाइन्टहरूको साथमा उहाँले काम गर्नुहुन्छ, आफ्नै अफिस राखेर बस्नुभएको छ। र हरि सर हुनुहुन्छ, हरि शर्मा, जो सिपिए हुनुहुन्छ र उहाँले 30 वर्षदेखि अमेरिकाको यही ट्याक्सेसन सिस्टममै काम गरिरहनु भएको छ। एक किसिमले ट्याक्स एक्सपर्टको रूपमा उहाँलाई हामी लिन्छौँ। र त्यस्तै गरी अकाउन्टिङ सम्बन्धीको एउटा लामो अनुभवको साथमा हाम्रो राजन अधिकारीज्यू हुनुहुन्छ र अमेरिकामा यो बदलिएको ट्याक्स नियमले के असर पार्छ, हाम्रा ट्याक्स पेयर पब्लिकलाई कस्तो असर पार्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ र हामी जाँदैछौँ अर्जुन दाहालज्यूसँग।
हजुर, त्यो तपाईँले एउटा प्रश्न सोध्नुभयो जुन अब अहिले चाहिँ के असर पर्छ त त्यो सिस्टममा भनेर भन्दाखेरि हाम्रो जुन यदि एभरेजमा जो पोइन्टहरू हुन्छ नि, त्यो चाहिँ अब खासै अहिले के देखियो भने हरि सरले भनिहाल्नुभयो, अलि माथिल्लो जसले क्यापिटल गेनहरू पाउँछन्, धेरै धनीहरूले चाहिँ यसमा धेरै नै फाइदा लिन्छन्।
हजुर हजुर।
तर हाम्रो जुन मिड लेभलका र जो पोभर्टी लेभल तल 400%भन्दा मुनि भएका पोभर्टी लेभल भएका मान्छेहरूले खासै त्यस्तो यो ट्याक्स रिटर्न त्यति धेरै पाउने सम्भावना देखिँदैन। किन भनेदेखि अहिले पनि यहाँ कुरा आइसक्यो, त्यो कुरा के आइसक्यो भनेदेखि हाम्रो जुन स्ट्यान्डर्ड डिडक्सनलाई बढाइदिएको 24,000, तर यतातिर गएर त्यो एक्जम्सन काटिएको छ नि, जसले गर्दा चारजना परिवारमा चाहिँ पहिला 28,000सम्म डिडक्सन हुन्थ्यो भने अहिले 24,000मा सीमित छ।
अलिकति लाउड गर्नु होला। हो हो।
तर अर्कोतिर गएर हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो ट्याक्सको ब्राकेट चेन्ज भएर जुन पहिला विथहेल्ड हुने रकम पनि अहिले कम भएको छ। कम विथहेल्ड भएको हुनाले यदि बढी विथहेल्ड हुन्थ्यो भने बढी नै पहिला पैसा रिटर्न आउँथ्यो। त्यसले गर्दाखेरि यो चाहिँ अनि अहिले जुन भनिएको छ 2000 ट्याक्स क्रेडिट भनिएको छ, त्यो वास्तवमा 2000 त्यो जसको कमाइ चाहिँ बिलो 40,000 40,000 छ त्यसको 2000 ठ्याक्कै आउँदैन, 1400मा सीमित हुने सम्भावना छ। त्यसले गर्दाखेरि जो मान्छेहरूले पोर रिटर्न जति 2017मा जुन रेसियोमा रिटर्न पाउनु भएको छ, कतिपय मान्छेहरूले अहिले त्योभन्दा कम पाउने सम्भावना छ। जस्तै चारजना, दुईजना बच्चा र दुईजना चारजनाको फ्यामिलीलाई हेर्ने हो भने त्यति नै कमाइ जति पोर गर्नुभएको छ त्यसैलाई बाँधेर हेर्ने हो भने चाहिँ अहिले एभरेजमा के भन्न सकिन्छ भने त्यो रिटर्न कम हुनसक्छ
इन जनरलमा भन्दा।
इन जनरलमा।
र अब यति कुरा भइसकेपछि, यति जानकारी भइसकेपछि अब हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष त हाम्रो समुदायका सदस्यहरूलाई चाहिँ केमा प्रिपेयर हुनुहोस् अथवा के को लागि रेडी हुनुहोस्, यस्तो पेपर बनाउनुहोस् अथवा यस्तो पेपर लिएर आउनुहोस् अथवा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा यो छ, आफ्नो विथ हेल्थको यसरी एउटा म्यानेज गर्नुहोस् अथवा चाहिँ कुनै कुरा उहाँहरूले छुटेको पनि हुनसक्छ, ती कुराहरू चाहिँ एउटा स्पेसलिस्टसँग गएर त्यस्ता कुराको साथमा, त्यस्तो पेपर वर्कको साथमा एक्सपर्टहरूसँग गएर काम गर्नुहोस् भन्ने केही न केही सुझावहरू त पक्कै होला। त्यसो हुँदाखेरि why not we start from Rajan sir, केही सजेसन्सहरू क्लाइन्टहरूलाई?
हस्, Thank you so much. अब फर्स्ट अफ अल यो फाइलिङ डेडलाइनको कुरा हेरौँ हामीले। यो चाहिँ अप्रिल 15 सुरु भइसक्यो, जनवरी 1देखि अप्रिल 15 चाहिँ हाम्रो डेडलाइन हो फाइलिङको इन्डिभिजुअल, अप्रिल 15 इन्डिभिजुअलको लागि हो।
हरेक साल जस्तै योपालि पनि त्यही नै छ होइन, अप्रिल 15। हजुर।
अब साथीहरू, अब नेपाली समुदायमा अहिले बिजनेस गर्ने धेरै अहिले अगाडि बढिरहनु भएको छ। अब बिजनेस गर्ने यदि कोही हुनुहुन्छ भने उहाँको चाहिँ मार्च, अब त्यसमा पनि इन्टिटी अनुसार मार्च 15मा धेरै अब पार्टनरसिप एलएलसीको अनि यो एस कोर्पको चाहिँ डेडलाइन मार्च 15 हो। लास्ट इयरदेखि पार्टनरसिपको 2 वर्ष रोकेर घटाएर चाहिँ अहिले मार्च 15मा ल्याएको छ। त्यो चाहिँ डेडलाइन हेरौँ हामीले होइन। अब डेडलाइनलाई ख्याल गरौँ। यदि जस्ट इन केस अप्रिल 15सम्म हामीले फाइल गर्न सकेनौँ भने there is a option, you can extend the time whatever reason. त्यो अप्सन छ, हामीले 6 महिनाको लागि इन्डिभिजुअललाई बढाउन सक्छौँ।
एलएलसीको कर्पोरेटको पनि एक्सटेन्ड हुन्छ।
सबैको हुन्छ, सबै उनीहरूको 5 महिना हुन्छ बिजनेसको, इन्डिभिजुअलको चाहिँ 6 महिना हुन्छ। त्यो सबै बढाउन सक्छौँ, त्यो गर्नु पेनाल्टी एभोइड गर्नलाई। अब जहाँसम्म डकुमेन्टको कुराहरू छ, अब इन्डिभिजुअलको रूपमा चाहिँ पहिला कुरो त के सम्झिनु पऱ्यो, आफूले गत वर्ष 2018को हकमा चाहिँ कहाँ कहाँ काम गरेको, हामी ट्याक्स पेयर अथवा स्पाउसले चाहिँ श्रीमान श्रीमतीले काम गर्नुभएको छ भने कहाँ कहाँ काम गऱ्यौँ, त्यो काम गरेको ठाउँबाट अर्न डकुमेन्टेसनको आइपुगेको छ कि छैन, अथवा आउँदै कुन ठाउँबाट कुन कुन डकुमेन्ट आउने हो, त्यो चाहिँ कन्फर्म गरौँ। जस्तै हामीले चार चार ठाउँ पाँच ठाउँ काम गरेका छौँ भने चेकलिस्ट बनाऊँ, ल यो ठाउँबाट 1099 आउनुपर्ने, यो ठाउँबाट W-2 आउनुपर्ने भनेर हामीले त्यो चेकलिस्ट बनाएर अथवा एक ठाउँ दुई ठाउँ जतिवटा हुन्छ त्यो चाहिँ आउनु पऱ्यो। पहिला W-2 र 1099 आउनु पऱ्यो। अनि अब इन्सुरेन्स, अघि पनि मैले कुरा निकालेको थिएँ, इन्सुरेन्सको चाहिँ अब जस्तै हाम्रो मार्केट देशबाट हामीले ओबामा केयरको चाहिँ गरेको छ भने त्यसको 1095A चाहिँ आउनु पऱ्यो, अथवा इम्प्लोयर स्पोन्सर छ भने त्यसको पनि डकुमेन्ट 1095C अथवा B त्यो आउनु पऱ्यो होइन, कन्फर्मेसनको लागि। अनि अब मोर्गेजको स्टेटमेन्ट आउनु पऱ्यो। मोर्गेज तिर्नु भएको छ, घरमा बस्नु भएको छ, घर किनेर बस्नु भएको छ, मोर्गेज छ भने त्यसको स्टेटमेन्ट आउनुपर्छ। अब कोही आफ्नो छोराछोरीहरू अब आफू पनि कोही कलेज जानुभएको छ, फी तिर्नु भएको छ भने त्यो फी सब्सिडिजको लागि, क्रेडिटको लागि त्यो डकुमेन्ट पनि हामीले पर्खौँ, त्यो पनि आउनु पऱ्यो। अब यस्तो कुराहरू जति ट्याक्ससँग रिलेटेड कुराहरू छ त्यो डकुमेन्ट पुरा भएपछि अनि त्यसपछि आफ्नो रिलायबल ट्याक्स पेयरहरूसँग, प्रोफेसनलहरूसँग सम्पर्क गरेर त्यसपछि ट्याक्स फाइल गर्न अगाडि बढ्नु।
यसको किन आवाज आएन भन्छ? यसको भोल्युम त बढाइरहेको छ।
हजुर, बेसिकली म चाहिँ नि अगेन डिसी नेपाल, इन्जा र ई नेप्लिजका श्रोताहरूमा फेरि एकपटक अभिवादन गर्दै तिनवटा पोइन्ट यसमा एड गर्न चाहन्छु।
यसको के त
तिनवटा पोइन्ट के हो त भन्दाखेरि विगतका वर्षहरूमा यदि तपाईँ स्टुडेन्ट भएर अमेरिका बस्नु भएको छ भनेदेखि जुन अहिले सिग्निफिकेन्ट नम्बरको चाहिँ नि नेपालीहरू चाहिँ one of the major student F1 स्ट्याटसहरू holder हुनुहुन्छ, त्यस्तै गरेर ग्रिन कार्ड होल्डर अथवा अरू किसिमका चाहिँ नि टिपिएस अथवा विभिन्न धारणामा चाहिँ नि बस्नुभएका अदर देन युएस सिटिजन हुनुहुन्छ भनेदेखि मेरो रेस्पेक्टफुली रिक्वेस्ट के छ भने do not mess अथवा चाहिँ नि ट्राई टु क्लेम गभर्मेन्टले दिएका सब्सिडाइज किसिमका चाहिँ नि क्रेडिटहरू चाहिँ नि नलिदिनु होला। किनभनेदेखि त्यहाँ फर्ममा क्लियरली भनिएको छ एउटा स्टुडेन्टले अथवा चाहिँ नि अरू स्ट्याटसले अथवा नन रेसिडेन्टले 1040 NR भन्ने भर्नुपर्ने हुन्छ। विगत वर्षहरूमा मैले के अनुभव गरेको थिएँ भने यो मेरो घरको अगाडिको बाटोमा 30 माइल पर आवरको स्पिड लिमिट राखिएको थियो, 40-45मा पनि मैले कुदाएँ, कहिले पनि म पक्राउ खाएको छैन भनेर भन्ने किसिमका मान्छेहरू पनि थिए। तर जुन दिन त्यो रेडार लिएर बसेको चाहिँ पुलिसले फेला पार्छ, उहाँले चाहिँ they will pay the price. त्यस कारणले do not mess with any respected law of the land, किनभनेदेखि ती जम्मै क्रेडिटहरू चाहिँ specifically it is design for United States सिटिजनलाई मात्रै हो। त्यस कारणले गर्दा आज आउँदा दिनहरूमा चाहिँ अहिलेका भर्खरैका दिनहरूमा ट्याक्स प्रिपेयरहरूलाई पनि कान समात्न थालिएको छ ट्रेजरी डिपार्टमेन्टबाट कि they have to go extra check बक्सबाट कि are you sure that person who is in front of you trying to claim यो यस्तो किसिमका चाहिँ नि क्रेडिटहरू जुन अर्न इन्कम क्रेडिटदेखि स्टुडेन्ट क्रेडिटदेखि लिएर यी कुराहरू are they really qualified भनेर चाहिँ on penalty of perjury you will be signing अथवा चेकिङ those box off. त्यस कारणले अहिले के हुन्छ त भन्दाखेरि भोलिको दिनहरूमा जब तपाईँ चाहिँ नि F1 status हुँदै हुँदै अमेरिकामा यस्तो ल्यान्ड अफ अपर्च्युनिटीमा केही समयमा चाहिँ नि आफ्नो एउटा वेल इस्ट्याब्लिस स्ट्याटस बनाउनु होला, तर केही समय अगाडि तपाईँले जहाँ क्वालिफाइड हुनुहुन्न थिएन त्यतिखेर क्लेम गरिएको यस्ता किसिमका चाहिँ नि जुन क्रेडिटहरू अथवा जुन फन्डहरू तपाईँले लिनुभएको छ ती कारणले गर्दा तपाईँको स्ट्याटस जेपर्डाइज हुन सक्छ भन्ने किसिमको कुरो स्पेसिफिकली यो एडमिनिस्ट्रेसनले चाहिँ नि यस्तो किसिमको सर्कुलरहरू असाइन भने मतलब रिलिज गरिसकेको छ कि they fully want to enforce that. भन्नु त पहिला पनि थियो त्यो चिजहरू, तर त्यति इन्फोर्स भएको थिएन, मेरो नलेजमा आएको थिएन। तर अहिलेको अवस्थामा चाहिँ नि यो धेरै किसिमको कुरोहरूमा चाहिँ नि परिराखेको छ। त्यो एउटा कुरा हो। भनेदेखि दोस्रो कुरो के भने तपाईँले ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन भन्ने कुरो कसले बताउन सक्छ त भन्दाखेरि तपाईँले मात्रै बताउन सक्नुहुन्छ, किनभने त्यहाँ चाहिँ कानुनमा लेखिएको छ एउटा सर्टेन थ्रेसोल्ड दिएर यति आम्दानी वा सोभन्दा कमको छ भने उसले ट्याक्स रिटर्न फाइल गर्नुपर्ने अथवा नगर्नुपर्ने पनि नगरे पनि केही नहुने भन्ने कुरो। तर म चाहिँ के भन्छु भने तपाईँले नगर्नुपर्ने भए तापनि तपाईँले ट्याक्स फाइल गर्नुहोस्, किनभने यदि त्यहाँ $10 मात्रै पनि तपाईँको विथहोल्ड भएर बसिरहेको छ भने मैले ट्याक्स प्रिपेयरहरूलाई चाहिँ $50 दिनुपर्छ, $10 रिफन्डको लागि मेरो चाहिँ $4,000 इन्कम छ वर्षको भनेपछि किन फाइल गर्नु त भन्दाखेरि।
You still need to file it so that you will be intact in गभर्मेन्टको चाहिँ नि रेकर्डमा हुन्छ। तपाईँलाई भोलि परि आउँदाखेरि अहिलेको एक्जिस्टिङ उसमा सोसल सेक्युरिटीको क्लेम गर्नुपर्ने कुनै दिन आउला, ती दिनहरूमा तपाईँको क्रेडिटहरू पुगेको छ छैन, त्यसले चाहिँ तपाईँलाई सेल्फ इम्प्लोइड हुनुहुन्छ कोही भनेदेखि तपाईँले आम्दानी गरेका चिजहरूलाई चाहिँ त्यसलाई डकुमेन्ट गर्नुहोस् र आफ्नो चाहिँ नि ट्याक्स प्रिपेयर प्रोफेसनलहरूलाई चाहिँ नि गएर त्यो कुराहरू देखाउनुहोस्, ताकि त्यसले तपाईँलाई चाहिँ नि एउटा जुन क्रेडिट सोसल सेक्युरिटीको लागि चाहिँ नि लिन पाउने किसिमको कुरोमा पनि त्यसले मद्दत गर्न सकोस्। त्यस्तै गरेर यदि अर्न इन्कम क्रेडिटहरूको लागि तपाईँ क्वालिफाइड हुनुहुन्छ भने डेफिनेटली टेक it, तर if you are not qualified for virtue of law, do not even try to take those kind of things भन्न चाहन्छु म। यसमा केही थप्नुहुन्छ?
एकदमै सही कुरा गर्नुभयो हाम्रो हरिजीले। र हाम्रो कम्युनिटीमा चाहिँ अहिले जस्तै स्ट्याटसमा हुनुहुन्छ, विभिन्न F1 TPS स्ट्याटसहरू हुनुहुन्छ र यो उहाँले भने जस्तै कुरा के हो भने कि त्यो रेगुलर ट्याक्स फाइल गऱ्यो भने चाहिँ धेरै नै अलिकति रिफन्ड आउन सक्ने अथवा ट्याक्स तिर्नु नपर्ने कुरा हुन्छ भने चाहिँ अब 1040 NR गऱ्यो भने चाहिँ डेफिनेटली त्यहाँ तिर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा तर पनि यो ट्याक्सको ललाई चाहिँ एकदमै अबाइड नगरिकन यसलाई चाहिँ एकदमै जे छ त्यसलाई एक्सेप्ट गर्ने हो भने चाहिँ त्यो हाम्रो कम्युनिटीका मान्छेहरूले जे छन् त्यसमा गएर ट्याक्स फाइल गर्नु जरुरी छ। त्यो एकदम सही कुरा।
जस्तो ट्याक्स फाइल आफै पनि एकजना पत्रकार साथीले मलाई सोध्नु भएको छ, पहिल्यै प्रश्न दिनुभएको थियो, हाम्रो समीर जोशीजी हुनुहुन्छ, ट्याक्स फाइल गर्नै पर्छ कि पर्दैन पहिला नम्बरमा त, अनि 1099वालाले जो आफ्नै कमाइ छ उसले कहिलेकाहीँ एक दुई वर्ष ग्याप भएर पनि केही हुन्छ हुँदैन, अनि अर्को कुरा चाहिँ आफै पनि प्रिपेयर गर्न सकिन्छ कि सकिँदैन, अथवा चाहिँ यसमा एक्सपर्टको सहयोग नै चाहिन्छ भन्ने कुरा गर्नुभएको छ, त्यो कुरालाई समेत एड गरिदिनु भए हुन्छ।
होइन, एकदमै राम्रो क्वेसन हो त्यो। अब जसले पनि ट्याक्स फाइल चाहिँ कसरी डिजाइन गरिएको छ भने डेफिनेटली आफैले पनि तयार गर्न सकिन्छ, तर त्यसमा अब 1099 कुरा आयो नि तपाईँको। अब उहाँले 2 वर्ष धेरै गर्नु भएको छैन भने गर्न अझै पनि मिल्छ, तर खालि के हो भने उहाँले ट्याक्स तिर्नुपर्ने कुरोलाई तिर्नुपर्ने छ भने चाहिँ त्यो तिरिएको छैन भने त्यसमा पेनाल्टी र इन्ट्रेस्टहरू तिर्नुपर्ने हुन्छ, त्यो गर्न पाइन्छ। र अर्को कुरा के हो भने आफै गर्ने सवालमा चाहिँ यो 1099 भनेको चाहिँ स्क्याजुल सीमा जानुपर्ने भएको हुनाले अलिकति त्यसमा के के खालका डिडक्सनहरू हुन्छन् भन्ने कुरा आफूलाई नलेज छ, एकदमै तपाईँ ले गर्न सक्नुहुन्छ भने आफै गर्नुहोस्, होइन भनेदेखि चाहिँ तपाईँले प्रोफेसनलको सहयोग लिएर गर्नु एकदमै राम्रो हुन्छ। किनभने त्यहाँ धेरै खालको कस्तो खालको तपाईँको जबको नेचर हो र के के खालका डिडक्सन हुन्छ भन्ने कुरा तपाईँलाई कन्फिडेन्स छैन भने आफू नगर्नुहोस्, हाम्रो सल्लाह त्यही नै हो।
यसमा अलिकति म फ्याक्ट्स जोडिदिन्छु।
राजनजी, अलिकति बढी कुरा गर्नुहोस् थोरै।
फ्याक्ट के छ भने अब लास्ट इयर तपाईँको यो क्लेम गर्नुपर्ने, आफूले भर्नुपर्ने, पाउनुपर्ने पैसा राम्रोसँगले नभरेर रहेको पैसा चाहिँ आइआरएसले के भन्छ, $10 बिलियन छ भन्छ।
ठिक छ।
जस्तै अब कसैले आफूले भरिदिने अथवा साथीले भरिदिने अथवा लाइब्रेरीमा भरिन्छ नि, अब कुन कुन कोड अनुसार कुन कुन डिडक्सनमा कति पाइन्छ भन्ने कुरो हतारले अथवा नजानेर उहाँले भने जस्तै छुट्छ त्यो पैसा। तर आइआरएसले के गर्छ भने आइआरएसले उसले पाउने पैसा तुरुन्तै चिठी काटेर यति तिर पेनाल्टी छ भनेर माग्छ, तर उसले दिनुपर्ने पैसा दिँदैन, तपाईँले जबरजस्ती माग्नुहुन्छ, त्यो समस्या छ। त्यसले गर्दा हामी के भन्छौँ भने जान्नुहुन्छ भने आफै गर्नुहोस्, फ्री छ, तपाईँलाई यो सबै कुरा छ होइन, गभर्मेन्टले सुविधा दिएको छ। तर जानिँदैन भने आफूले पाउने पैसा नछोड्नुहोस्, प्रोफेसनलसँग सम्पर्क गर्नुहोस्। तपाईँको $100 जान्छ तर $300 आउँछ, एक्स्ट्रा आउँछ तपाईँ छोडियो भने। र अर्को तथ्य के भन्छ भने ट्याक्स फाइल गर्दाखेरिको कुरा 1:5, प्रत्येक 5जनाले पर्सनल इन्डिभिजुअल जसले फाइल गर्छ नि एकजनाको गल्ती हुन्छ भन्छ क्या। त्यो तथ्याङ्क आइआरएसले त्यस्तो देखाउँछ। जस्तै बाहिर आफूले इन्डिभिजुअलले गर्दाखेरि प्रत्येक 5जनाले गरेकोमा एकजनाको इरर देखिएको छ भन्छ।
ए।
त्यो इररका कुराहरू पनि आउँछ। एउटा त रिटर्न कमाउने हो, अर्को इरर पनि हुने, इररले कन्सिक्वेन्सहरू जन्माउँछ होइन। आइआरएसले क्वेसन सोध्ने, यो पुगेन ऊ पुगेन भन्ने, अब ती कुराहरू चाहिँ विचार गरेर गर्न सकिन्छ, नगर्ने होइन।
त्यसमा एउटा अर्को कुरा मलाई थप्न मन लाग्यो। बेसिकली कुरा के हो त भन्दा let the professional do their job, किनभने जो मान्छे त्यसैको लागि वर्षौँ वर्ष स्कुल कलेज गएर स्पेसलाइज गरेको छ उसको प्रडक्ट क्वालिटी चाहिँ नि डेफिनेटली सुपिरियर then other चाहिँ नि लेमेनको हुन्छ। यदि म बसेर एउटा आर्किटेक्ट इन्जिनियरको काम गर्न खोजेँ भने अथवा एउटा भवन डिजाइन गर्न थालेँ भनेदेखि कि त मलाई प्रशस्त टाइम लाग्ला त्यही चिज गर्नको लागि, यदि आर्किटेक्टलाई मैले त्यो गर्न दिएँ भने अझ सजिलोसँग, राम्रोसँग, छिटोसँग उसले चाहिँ नि गर्ला। त्यस्तै गरेर टाउको दुख्दाखेरि चाहिँ नि एउटा टाइलनल खानुपर्छ भन्ने सबैलाई थाहा होला, तर त्यो टाउको किन दुखिरहेछ भन्ने किसिमको एउटा डक्टरले जाँचेर दिएपछि त्यसले चाहिँ नि एक्चुअल किसिमको कुराहरू होला।
तपाईँले फोन नम्बर तपाईँको एउटा लाइभ आउँछ युट्युबमा।
त्यसले गर्दा यो सफ्टवेयरमा डाटा इन्ट्री गर्न जो कसै पनि किड्सले नसक्ने किसिमको कुरो होइन, तर त्यो गार्बेज इन गार्बेज आउट हुन्छ। सफ्टवेयरमा जे किसिमको राख्यो, आइआरएसले ट्र्याक गर्ने भने कसरी हो त भन्दा अडिट फ्ल्याग भनेर त्यहाँ चाहिँ नि जब त्यस्तो किसिमको पोटेन्सियल किसिमको चाहिँ नि क्वेसनेबल एक्टिभिटीहरू हुन्छ, त्यो चाहिँ अडिटले चाहिँ बेसिकली त्यसलाई फ्ल्याग दिँदै गइरहेको हुन्छ। Once that number of flag is चाहिँ नि sufficient, then they will ask you for this audit, होइन? त्यसबाहेक पनि ऱ्यान्डमली अडिट गर्ने त आफ्नो ठाउँमा छँदैछ।
जस्तो हरि सर, पेनल्टीको चाहिँ कस्तो छ त?
एकचोटि
पेनल्टी जस्तो केही कमी कमजोरी भयो भने त्यसमा कसरी कारवाही हुन्छ र कति वर्षसम्म त्यसको असर रहन्छ?
अब हजुर, त्यो चाहिँ एकदमै राम्रो। सबभन्दा पहिलो
यस किसिमको एक किसिमको आइआरएससँग यो ट्याक्सेसन सिस्टमसँग अमेरिकामा धेरै डराउने पनि चलन छ। मान्छेहरू डराउँछन् किनभनेदेखि पछि आएर केही पेनल्टी हुन्छ कि, हजारौँको फाइन हुन्छ कि भन्ने पनि डर हुन्छ।
हजुर हो, साधारणतया यहाँ चाहिँ नि कस्तो छ भने स्ट्याच्यु अफ लिमिटेसनको कानुन छ। त्यो ट्याक्स रिटर्न फाइल गरेको depend on jurisdiction, state versus चाहिँ नि फेडरलको 3 वर्ष अथवा 4 वर्षको हेरेर डिपेन्ड अन स्टेट एन्ड फेडरलको चाहिँ नि कुराहरूमा। सबभन्दा पहिलो त तपाईँलाई एकचोटि उनीहरूले अडिट गर्छु तिम्रो कागजपत्र लिएर आऊ भनेपछि लोकल आइआरएसको अफिसमा, हाम्रो केसमा भन्यो भने इदर अलेक्जेन्ड्रिया अथवा चाहिँ नि टाइसन्सको चाहिँ नि अफिसमा जानु पर्यो। भन्दा त्यहाँ गएपछि तपाईँले करिब एक दिन त्यहाँ सर्लक्क चाहिँ नि छुट्याउँदा हुन्छ। त्यस्तै गरेर अब त्यो डिपेन्ड अन साधारणतया एउटा जुन किसिमको एरर छ त्यस कति किसिमको चाहिँ टोटल तपाईँको एडजस्टेड यो ट्याक्सको चाहिँ नि 20% अर हायरको चाहिँ सर्टन केसमा एडिसनल पेनाल्टी र चाहिँ नि एप्लिकेबल इन्ट्रेस्ट रेट 5%को चाहिँ नि इन्ट्रेस्ट रेट भनेर भन्दा simply all that kind of चाहिँ नि hassle they have to go, भनौँ न tax payer has to go, it's absolutely unnecessary किसिमको कुराहरू हुन्। त्यस कारणले त्यो चाहिँ नि यति पीडादायी हुन्छ कि र त्यो चाहिँ नि अनलिमिटेड स्ट्याच्यु हुन्छ। यदि कसैले इन्टेन्सनल्ली त्यस्ता किसिमका चाहिँ नि कुराहरू गरेका छन् भनेदेखि त्यो किसिमको चाहिँ नि रङ डुइङमा चाहिँ अनलिमिटेड स्ट्याच्यु हुने भएर 20औँ वर्षको पनि तपाईँलाई एभ्री सिङ्गल पोटेन्सियल पेनाल्टीहरूलाई चाहिँ एड ब्याक गरेर त्यसको चाहिँ नि भनौँ न financial penalty plus behind the bar अथवा what ever it is भन्ने किसिमको कुराहरू चाहिँ पेनलाइज गर्न सक्ने चाहिँ आइआरएसको नियमको अथवा उसमा चाहिँ प्रोभिजनभित्र भएको कुराहरू हुन्। त्यस कारणले म चाहिँ सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने पहिलोचोटि विदाउट एनी चाहिँ नि त्यो डिस्क्रिपेन्सिज अथवा चाहिँ नि त्यस्तो किसिमको पोटेन्सियल अडिट रिस्क अथवा चाहिँ फ्ल्यागहरू नहुने किसिमको र आफूले नियमभित्र परिधिभित्र बसेर पाउनुपर्ने सम्पूर्ण किसिमको चाहिँ नि बेनिफिटहरू लिनुहोस्। तर जहाँ चाहिँ यो लिनै हुँदैन भन्ने किसिमको कुरोमा don't even think about to take this kind of benefit कि कसैले भन्छ इलेक्ट्रोनिक मैले सबमिट गरिदिएँ सिद्धिहाल्यो नि, 3 महिनामा मैले रिफन्ड पनि पाइसकेँ, अब केस is close भन्ने कुरा ती चाहिँ होइनन्। किनभने आइआरएसले झन्डै 2 वर्षपछि पनि हाम्रो 2 वर्ष अगाडिको अथवा विदिन that स्ट्याचुको पिरियडलाई चाहिँ नि अडिट गर्न खोज्दाखेरि भनौँ न ट्याक्स फाइल गरेर रिफन्ड आएको पैसाहरू सहित त्यसमा पेनाल्टी र इन्ट्रेस्टहरू सहित अझै क्लेम गरेको धेरै केसहरू मैले देखेको छु र त्यसले गर्दाखेरि त्यसमा चाहिँ निकै सतर्क हुन जरुरी छ जस्तो लाग्छ, होइन त अर्जुनजी?
15को आइसकेको छ अहिले भर्खरै। अस्ति मैले एकजनाले 15को चाहिँ अडिट भएको छ
हजुर,
ए 2015सम्म फाइल गरेकोलाई अडिट ब्याक।
भनेपछि त्यो अगाडि पनि जान सक्छ। उहाँले अहिले भर्खरै भन्नुभयो नि, त्यो रङ डुइङ गरेको छ भने चाहिँ त्यो जानेर जाना जानी चाहिँ गल्ती गरेको छ भने त्यो चाहिँ 20औँ वर्षको जान्छ।
कन्सिक्वेन्सेस।
त्यसको कन्सिक्वेन्स।
हजुर अर्जुनजी, जस्तो एउटा विषयलाई अलिकति यहाँले उठाइदिनुहोस् न। हामीले चाहिँ भनौँ न नेपाली समाज अमेरिकामा एक किसिमले मेन स्ट्रिममा गइरहेको छ होइन, र यहाँ राजनीतिमा प्रवेश गर्ने, त्यसै गरी विभिन्न गभर्मेन्ट जबहरूमा जाने, लोकल स्थानहरूमा पनि राम्रो राम्रो म्यानेजमेन्टको पोजिसनहरूमा जाने, जे जस्तो ठाउँ छ त्यसको पनि सुपरियर खोज्ने, त्यो चाहिँ एक किसिमको र त्यसमा भित्रभित्र जाने नेपालीहरू भइरहेको अवस्था छ अहिले होइन। समाज त्यसरी गइरहेको छ भन्दा यसको मतलब हाम्रो रेस्पोन्सिबिलिटी पनि धेरै पक्कै पनि बढेको मान्नुपर्छ होइन, र हामीले more abide by the law होइन, त्यो हुनुपर्ने पनि जरुरी छ। त्यसमा पनि विशेष त ट्याक्सको सन्दर्भमा भन्दाखेरि नेपाली समाजमा चाहिँ मैले देखेको एज अ जर्नलिस्ट पनि मैले देखेको चाहिँ के छ भनेदेखि कसरी बढी ट्याक्स रिटर्न लिने, र त्यसको लागि सिपिएहरू पनि एकदम ज्यादा चेन्ज गर्ने अनि अर्कोजनाले चाहिँ बढी गरिदिनुहुन्छ भने ट्याक्स प्रिपेयरहरू पनि चेन्ज गर्ने, तुरुन्तै अर्कोकोमा जाने अर्को साल, अनि तुरुन्तै अर्कोकोमा जाने। अनि त्यसको अब कस्तो इम्प्लिकेसन भइरहेछ र यो ट्याक्स बिहेभियरल पार्टबाट हाम्रो नेपाली समुदायलाई कसरी एनालाइज गर्नुहुन्छ र तपाईँले कस्तो सजेसन दिन चाहनुहुन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो गुणराजजीले।
हजुर सर, थोरै लाउड बताइदिनु क्यामेराको लागि।
यो कस्तो छ भने मैले अहिलेसम्म भेटाएको ट्रेन्डमा चाहिँ के देखाएको छु भने मैले पहिला एचएनआर ब्लकमा काम गर्थेँ, त्यहाँ पनि अब रिटेन्सन रेट ठिकै हुन्छ र मैले अहिले आफूले आफ्नै प्र्याक्टिस गर्दाखेरि मैले 14देखि काम सुरु गरेको हो र धेरै मान्छेहरू त्यहाँ आएर के भन्नुहुन्छ भने ल मेरो कति आउँछ हेरिदिनुहोस् भनेर भन्नुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो रिटर्न आएको चित्त बुझेन जस्तो भनेपछि ल म गर्दिनँ भनेर जानुहुन्छ।
हजुर।
र अहिले के देखियो भने हाम्रो कम्युनिटीमा पनि मैले के देखिरहेको छु भनेदेखि कसले चाहिँ ट्याक्स बढी निकालिदिन्छ र कहाँ जाँदाखेरि चाहिँ बढी ट्याक्स आउँछ भनेर मान्छेले त्यो खोजी गरेर हिँडेको अवस्था छ। र त्यो म यहाँ के भन्छु भनेदेखि जस्तै अब हामी अहिले तिनजना छौँ र गुणराजी तपाईँ ट्याक्स फाइल गर्न आउनुभयो भने चाहिँ हामी तिनजनाले एउटै नम्बर निकाल्ने, त्यसमा फरक पर्दैन। हेर्नुहोस्, अनलेस अब हामीले आफैले गल्ती गऱ्यौँ भने चाहिँ त फरक नम्बर आउन सक्छ, के मिस भयो भने चाहिँ होइन, नत्र भने हामीले एकदमै राम्रोसँग गऱ्यौँ भने चाहिँ उहाँ राजनजीले हरिजीले मैले गरेको नम्बर एक रुपियाँ पनि फरक पर्दैन।
कुनै शीर्षकमा केही मिस भयो अथवा एड भयो भने।
तर यहाँ चाहिँ कस्तो देखिया छ भने ट्रेन्ड चाहिँ अब हाम्रो कम्युनिटीका मान्छेहरू पनि अहिले ट्याक्स कसले बढी निकालिदिन्छ भनेर त्यहाँ जाने ट्रेन्डहरू देखिया छ। र अहिले त्यो भइसके पछाडि के हुन्छ भने अब दुइटै खालका मान्छेहरू छन्, एउटा चाहिँ ट्याक्स कसले बढी दिन्छ भनेर त्यहाँ कसले निकालिदिन्छ भनेर जाने छन् र अर्को गराउने मान्छे पनि छन् जो ट्याक्स बढी निकालिदिन्छु ल म कहाँ आइज भनेर चाहिँ गराउने मान्छेहरू पनि छन्, प्रोफेसनलबाट पनि गराइएको छ त्यो कामहरू होइन।
प्रोफेसनलबाट पनि छ यो चाहिँ।
त्यसले गर्दा यो दुवै थरीको इन्ट्रेस्ट चाहिँ मिलेको छ।
क्लाइन्टबाट।
तर त्यसको कन्सिक्वेन्स चाहिँ के हुन्छ त, त्यसको परिणाम चाहिँ के हुन्छ त भन्दाखेरि अब यो अहिले मैले भर्खरै भने कि 15 सालको चिठी चाहिँ भर्खर आइरहेछ अहिले अडिट भएर, र त्यो अडिट हुँदाखेरि चाहिँ उहाँहरूले रङ डुइङ गरेको देखिसके पछाडि अब धेरै ठुलो पेनाल्टी बुझाउनु पर्ने होइन। त्यो चाहिँ तपाईँको एउटै मात्रै जुरिडिक्सनबाट पनि आउँदैन, यहाँ चाहिँ अब स्टेट र फेडरलको छ, दुवै ठाउँबाट आउन सक्छ र दुवै ठाउँबाट यदि त्यो चिठी आउने हो भने चाहिँ धेरै पैसाहरू उहाँले बुझाउनु पर्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि हामी कहाँ त्यो खालको प्र्याक्टिसहरू छ नभएको होइन। त्यसले गर्दा म हाम्रो श्रोताहरूलाई के भन्छु भने तपाईँहरूको यो मिडिया मार्फत त्यस्तो खालको खोजेर तपाईँहरूले हिँड्ने होइन। तपाईँहरूले हिँड्ने भनेको चाहिँ के हो भने कसले राम्रोसँग ट्याक्स फाइल गर्छ र कसले चाहिँ नि त्यो सबै खालको क्रेडिटहरू चाहिँ हामीले पाउन सक्छौँ, जहाँ गएपछि चाहिँ हामीलाई भोलि अडिट हुने डर हुँदैन भन्ने खालको कुराहरूमा चाहिँ एकदमै हाम्रो क्लाइन्टहरूले खोजेर बुझ्नुपर्छ त्यो कुराहरू। र यो खालको कुराहरू छ मैले भने, र यसमा उहाँहरूलाई पनि त्यो बारेमा अनुभव होला, पक्कै पनि सेयर गर्नुहुन्छ।
हजुर, यो म अर्जुनजीले भन्नुभएको कुरोलाई चाहिँ एउटा सप्लिमेन्टल त्यसलाई सपोर्ट गर्दै के भन्न चाहन्छु भने स्पेसिफिक इक्जाम्पल दिन चाहन्छु। फल्स चर्चमा एकजनाको यस्तै ट्याक्स प्र्याक्टिस थियो, विदेशी मुलका भने मतलब एउटा अफ्रिकन मुलका चाहिनेले चलाइरहनु भएको थियो उहाँले, र डिसीमा अर्को एउटा रहेछ। त्यस्तै किसिमको उ गर्दाखेरि मेरो भनौँ न यो ठाउँमा म बसेको भर्जिनियामा 30 वर्ष भयो। यस बिचमा कति फेस मैले चाहिँ नि देखेँ, बिचमा फेरि गायब हुनुभयो, बिचमा फेरि फर्केर आउनुभयो। त्यही सिलसिलामा उहाँ एक दिन आएर रुनुभयो कि किन रुनुभयो भनेर भन्दाखेरि मैले जहाँ ट्याक्स गराउँथेँ यो यो कारणले गर्दा म त्यहाँ जान्थेँ, this person is behind the bar, जसले प्रिपेयर गरेको थियो he is serving behind the bar र मेरो पनि अडिट भएको छ, मलाई बचाउनु पर्यो भनेर चाहिँ आउनुभयो हामी कहाँ। त्यसपछि हामीले यो डिफेन्स गरेर ट्याक्स कोर्टमै गएर अलिकति चाहिँ नि लामै किसिमको चाहिँ नि प्रोसेस भयो। तर फर्चुनेटली के भयो त भन्दाखेरि एक वर्षको मात्रै किसिमको चाहिँ नि उहाँले त्यहाँ पुगेर गर्नुभएको रहेछ।
ए।
जसले त्यसरी इल इन्टेन्सन र चाहिँ नि जुन किसिमले चाहिँ नि हचुवाको भरमा त्यसरी रिफन्ड लिइदिने गरेको छन्, sooner later they will pay the price. त्यो एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ नि के त भन्दाखेरि कुराकै यो सिलसिलामा भन्नुपर्दाखेरि अघि मैले भनिहालेँ कि स्ट्रिटमा, अक्रस the स्ट्रिटमा चाहिँ कम्पेरिटिभली सस्तो भनेर मान्छेहरू जानुहोला, तर त्यहाँ ट्याक्स बनायो। अब हामी यो कम्युनिटीमा बसेको दसौँ वर्ष भयो, अर्को कति वर्ष हुनुहोस् गर्नुहोस् होइन, कति वर्षसम्म बस्नुपर्छ, भोलि केही पर्यो भने हाम्रो एउटा क्लाइन्ट र चाहिँ नि सिपिएको चाहिँ नि रिलेसन मात्रै होइन, एउटा कम्युनिटीको दाजुभाइ दिदीबहिनीको कम्युनिटी पर्ने चाहिँ नि एउटा पनि रेस्पोन्सिबिलिटी छ।
दायित्वको हिसाबले पनि।
उहाँहरूलाई थाहा छ कि एक्ज्याक्टली भोलि 10 बजे राति कहाँ ढोक्रा ढकढकाउनु गयो भनेदेखि यसलाई समात्न फेला पार्न सकिन्छ भन्ने कुरो भावेर हामीले यही ठाउँमा चाहिँ नि प्र्याक्टिस गरेर फेस सेभ गरेर बस्नुपर्ने भएर हाम्रो पहिलो responsibility do the right thing for long term भन्ने किसिमको कुरोले यस्तो किसिमको क्षणिक भनौँ न $2-4 चाहिँ नि त्यसरी इल इन्टेन्सनले चाहिँ नि गरेको चिज दिगो रहँदैन भन्ने किसिमको कुरो बुझेर हामीले नियम कानुनलाई चाहिँ सर्वोपरि गरेर नियमले दिने किसिमको कुरोलाई राखेर र लङ टर्म भोलि अडिट भएको खण्डमा पनि without any charge to this specific क्लाइन्टलाई defend गर्ने किसिमको प्र्याक्टिसमा चाहिँ नि लागि परिरहेछौँ। त्यसले गर्दा मेरो सम्पूर्ण श्रोताहरूलाई चाहिँ नि यही एउटा सुझाव छ कि कहीँबाट कसैले यस्तो किसिमको क्षणिक किसिमको लोभ देखाएर त्यस्तो किसिमको इल इन्टेन्डेड किसिमको एक्ट तपाईँलाई गर्न लाउँछ भने you will be the beneficiary of this refund. त्यो जुन प्रिपेयर छ he or she will be liable according to the law, rule of law, तर पनि यसको इक्वल्ली चाहिँ नि you are the first beneficiary of it also, so you will be equally liable for that too. त्यस कारणले त्यसमा चाहिँ साँच्चीकै सतर्क हुनको लागि म चाहिँ भन्न चाहन्छु।
हजुर हजुर, म यसमा सानो एड गरिहालौँ मेरो अनुभव। अब मेरो पनि अहिले अब 11-12 वर्ष भयो प्र्याक्टिस गरे।
हजुर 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 सर।
नेपाली कम्युनिटीसँग धेरै नजिकबाट काम गरिरहेको छु। अब मेरो अनुभव चाहिँ के भने अघि हाम्रो अरुणजीले पनि भन्नुभयो, त्यसलाई चाहिँ एड गर्नलाई अब हाम्रो नेपालीहरू जो नेपालबाट आउनु भएको छ, हामी आएका छौँ, नेपालमा ट्याक्सको बानी छैन हेर्नुहोस् है। अब यहाँ आएर एकैचोटि ट्याक्सको कुराहरू हुन्छ, कसैले पनि बुझेको हुँदैन है। अब मान्छे यहाँ आइसकेपछि नयाँ हुन्छ अनि सङ्गतमा पर्छ है। अब त्यो सङ्गत गर्ने मान्छे कस्तो हुन्छ त्यसमा भर पर्छ फेरि है। अनि अब त्यसको लैलैमा लागेर अनि त्यसरी गुडुडुडु उता जाने, गुडुडुडु अब कुरा सुन्ने, अब हामी चाहिँ के भन्छ पण्डित भन्छौँ त्यस्तोलाई, फरक हुन्छ, लैलैमा लाग्ने फरक हुन्छ, होइन फरक हुन्छ।
उसको सिचुएसन चाहिँ फरक हुन्छ, त्यो लै लैमा लगाउनेको भन्दा पनि फरक हुन्छ होइन? तर हो लाग्छन् पनि।
अनि लैलैमा लाग्छन् पनि, अनि ल यसमा जाउँ भन्ने, यसले धेरै निकालिदिन्छ भने अब त्यो फेस गरेको छु मैले। अब उहाँले हरि सरले भने जस्तै डिसी अथवा आर्लिङटनमा ट्याक्स फाइल गर्ने अरू मुलुकको मान्छेहरूमा गएर मैले 10 जनाको मैले ह्यान्डल गरिदिएको छु। चिठी आइआरएसले चिठी आएको छ होइन, मैले हेल्प गरिदिएको छु अघि उहाँले भने जस्तै। अब त्यसको कन्सिक्वेन्ट हेर्ने हो भने अब सबैजना साथीहरू जान्नुहुन्छ होइन, पैसा कसले बढी निकालिन्छ अथवा कताबाट राम्रो हुन्छ। अब त्यसले अर्को के जन्माउँछ भने फ्रडको कुराहरू जन्माउँछ, किनभने डाटा सोसल सेक्युरिटीदेखि लिएर सबै इन्फर्मेसन उनीहरूसँग हुन्छ। अब मान्छे कस्तो हो थाहा हुँदैन होइन। अब त्यो आफूसँग भएको डाटा उसले नगरोस् तर थर्ड पार्टीले पायो भने त मिसयुज भयो नि त, कम्प्रोमाइज भयो नि।
हो हो।
त्यो कुरो पनि मैले नोटिस गरेको छु, एउटा चान्सेस भयो।
डेटा कम्प्रोमाइजको एउटा चान्सेस भयो, अर्को एरर एक किसिमले इल इन्टेन्डेड फाइलिङ हुने सम्भावना भयो होइन?
एक्ज्याक्टली। अब तपाईँको 2017मा आइआरएसमा 2.6 मिलियन आइडेन्टिटी थेफ्ट भएको छ, यही कारणले हो होइन।
अब यो जस्तो यो प्र्याक्टिसको बारेमा हामीले जनरली उहाँहरूलाई सुझाव दिइसक्यौँ, अब यसैमा धेरै नदोहोऱ्याउँ र म यो कार्यक्रमलाई अझ बढी इन्टरेक्टिभ बनाउन चाहिरहेको छु। र इन्जाको उद्देश्य पनि के हो त भन्दाखेरि समाजमा एक किसिमले समाज र मिडिया सँगसँगै अगाडि बढौँ, यहाँहरूका समस्या गुनासा कुराहरूलाई चाहिँ एउटा मिडियाको मार्फतबाट लैजाउँ र एउटा इथिकल जर्नलिजम, ग्लोबल्ली इथिकल जर्नलिजमलाई हामी फोकस गरौँ। हामी जर्नलिस्ट बिचमै पनि एक किसिमको एथिकल कुराहरूलाई अगाडि बढाउँ, हामीले पनि इल इन्टेन्डेड प्र्याक्टिसहरू नगरौँ र समाज पनि त्यस्तो बाटोमा जाँदैछ भनेदेखि सचेत गरौँ, अवेर गरौँ र उहाँहरूसँगै बसेर काम गरौँ भन्ने उद्देश्यबाटै यस किसिमको कार्यक्रमहरू हामी सुरु गरेका छौँ। र यो कार्यक्रमलाई अलिक बढी इन्टरेक्टिभ बनाउनको लागि अब म ब्याक क्यामेरातिर जान चाहन्छु र यतै मेरो दाहिने साइडबाटै सुरु गर्न चाहन्छु। यहाँ डिसी नेपालमा परशुरामजी हुनुहुन्छ, परशुराम भण्डारीजी, जसले सहयोग गरिरहनु भएको छ, उहाँ मिडिया पार्टनरमा इन्जासँगै हुनुहुन्छ। र परशुरामजी, के कस्तो प्रतिक्रियाहरू दर्शकहरूबाट आइरहेको छ, केही मेन्सनेबल नामहरू, क्वेसनहरू बताइदिनुहुन्छ कि?
एउटा मसँग एक दुईवटा जिज्ञासाहरू आएका छन् र खास गरी एकजना मित्रले लेख्नु भएको छ, मैले मेरो श्रीमती नेपालमा हुनुहुन्छ, म म्यारिड हुँ र मैले ट्याक्स फाइल गर्दा मेरो नेपालमा भएको श्रीमतीलाई चाहिँ क्लेम गर्न मिल्छ कि मिल्दैन भनेर रमेश प्रसाद सापकोटाजीले सोध्नु भएको छ। त्यसलाई एड्रेस गरिदिनु होला। अरू समसामयिक कुराहरू छन् र केही त्यस्ता खालका जिज्ञासाहरू आए पनि म फेरि यहाँहरू समक्ष राख्नेछु।
हस्, र यसमा कसले हरि सरले राखिदिनुहुन्छ?
हजुर, I will be happy to share some of my Personal perspective in this matter.
छोटो तरिकाले
सबभन्दा पहिला त के भनेदेखि उहाँको स्ट्याटस यदि उहाँ सिटिजन हो वा होइन है, र उहाँ सिटिजन हो वा होइन, एकछिनलाई मानिलिउँ ल सिटिजन हुनुहुँदो रहेछ, उहाँ सिटिजन हुनुहुँदो रहेछ, उहाँको स्पाउस, उहाँको श्रीमती जो नेपालमा बस्नुहुन्छ उहाँको स्ट्याटस के हो? यदि उहाँ चाहिँ ग्रिन कार्ड होल्डर अथवा सोसल सेक्युरिटी नम्बर छ उहाँको र उहाँहरू बिहा लिगल्ली चाहिँ नि म्यारिड गरेर युएसमा सर्टेन पिरियड बसेर अथवा यहाँबाट चाहिँ नि केही समयको लागि नेपाल जानुभएको हो भनेदेखि त्यस्तो किसिमको केसमा उहाँको सोसल सेक्युरिटी पनि भयो, उहाँको लिगल स्ट्याटस पनि ग्रिन कार्ड अथवा चाहिँ नि सिटिजन अथवा चाहिँ नि त्यो हिसाबको भयो भन्दाखेरि र उहाँसँग सेपरेट भएर बसेको कति हो, 6 महिना वा चाहिँ नि कति समयको लागि भन्ने किसिमको कुरा हुन्छ। ती चाहिँ नि चेक बक्स अथवा चाहिँ यदि यस्तो भएको खण्डमा go to the next level, यदि यस्तो नभएको खण्डमा go to the next level भन्ने कुरो हुन्छ। त्यस कारणले अघिको यदि त्यो अनुसार हामीले कुरा गरेको हाइपोथेटिकल केसमा कुरा गरिरहेछौँ अहिले हामीले, यदि उहाँको श्रीमती सँग ग्रिन कार्ड सिटिजनसिप अथवा चाहिँ नि यस्तो किसिमको कुरा छ, यदि उहाँ टेम्पोररीली चाहिँ नि जानुभएको हो, 6 महिना वा सोभन्दा सानो पिरियडको लागि जानुभएको हो र भन्ने किसिमको कुरामा definitely he or she I mean can be considered as spouse in the return. तर यदि उहाँसँग चाहिँ नि कुनै किसिमको उहाँ तर जो व्यक्तिले यहाँलाई चाहिँ नि त्यो इमेल पठाउनु भयो उहाँ सिटिजन हो, तर विदेशमा नेपालमा बस्ने अथवा कहीँ पनि विदेशमा बस्ने जसको चाहिँ सोसल सिक्युरिटी पनि छैन, त्यो केसमा चाहिँ के छ त भन्दाखेरि यदि उहाँ सिटिजन हो र उहाँहरू सँगै बस्नुहुन्छ भनेदेखि सर्टेन प्रोभिजनमा चाहिँ नि एउटा SS 7 अथवा चाहिँ नि tax payer identification number apply गर्ने हुन्छ। त्यहाँ चाहिँ नि लेखिएको हुन्छ कि यो केस चाहिँ नि एप्लिकेबल हुन्छ त तपाईँको केसमा भन्ने किसिमको कुरो भएपछि यदि त्यो कम्प्लाई भएको खण्डमा he will be entitled to claim her as his dependent. तर त्यो डकुमेन्ट चाहिँ नि यदि नेपाली मूलको सोसल सेक्युरिटी नभएको छ भने कुनै पनि अघि हामीले कुरा गरेका बेनिफिटहरू हुन्छन्, अर्न इन्कम क्रेडिटका लागि भए अथवा चाहिँ नि अरू किसिमका चाहिँ नि डिडक्सनहरूको एक्जम्सनहरूको लागि चाहिँ क्वालिफाइड हुनु हुँदैन, होइन त राजनजी? यसमा केही थप्नुहुन्छ?
एकदम होइन, एकदम सही कुरो हो। अब के छ भने अब युएसमा फाइल गर्दाखेरि युएसको सोसल सेक्युरिटी अथवा आइटिआई नम्बर चाहिन्छ भन्ने छ, होइन? अब बाहिर जो हुनुहुन्छ स्पाउस जो बाहिर बस्नु भएको छ, त्यो उहाँको फाइल गर्नुको लागि सोसल सेक्युरिटी छैन भने आइटिआइएन सर्टेन क्राइटेरिया हेरेर आइटिआइएन आइआरएसले इस्यु गर्छ। त्यसको आधारमा उहाँले स्पाउस क्लेम गर्न सक्नुहुन्छ, तर अरू बेनिफिट पाउनुहुन्न उहाँले।
अच्छा
एउटा कुरो यहाँ चार पाँचवटा आएको छ यहाँ चाहिँ होइन,
हजुर, अब विश्वजी ई नेप्लिजबाट आएका प्रश्नहरू।
चार पाँचवटा आएको छ यहाँ चाहिँ होइन।
हजुर,
एउटा चाहिँ राजकुमार खरेलले सोध्नु भएको छ, सिटिजन र ग्रिन कार्ड स्टाटसमा ट्याक्स फाइल गर्दा के फरक छ, कसैले एन्सर दियो हुन्छ होइन, एकजनाले सोध्नु होइन। अनि अर्को चाहिँ तपाईँको अब यहाँ के छ भने अनि एउटा गङ्गा राईले सोध्नुभएको छ, ट्याक्स रिटर्न कसले बधाई निकाल्ने ए बढी निकाल्ने, यो त पुरै नेपाली पारा भयो, यो अर्को यो त भइहाल्यो नि। एउटा चाहिँ अनि एउटा चाहिँ हाम्रो
त्यो पनि प्रतिक्रिया त आयो नि त होइन त्यहाँबाट। हो।
अनि गङ्गा राईले नि मेडिकल एक्सपेन्सेस एन्ड मेडिसिनको ट्याक्स एक्जाम्ट हुन्छ भनेर सोधेको छ होइन। एउटा पृथ्वीराज अर्को पनि गरिदिन्छु उहाँले। अनि ल ठिक छ, अहिले यति नै पाउनु, पाँच छवटा छ यहाँ होइन।
मैले ऊ पनि जोडेँ यहीँ एउटा कुरा चाहिँ।
हुन्छ
हजुर।
एकजना अमेरिकन नागरिकले लेख्नुभएको छ, ट्याक्स फाइल गर्दा नेपालको प्रपर्टी पनि देखाउनु पर्छ कि पर्दैन जस्तो। अनि अर्को कुरो जस्तो यहाँबाट नेपालमा लगानी गरिएको आम्दानीमा ट्याक्स फाल्नु पर्छ कि पर्दैन जस्तो, त्यो एउटा भयो पर्सनल इन्भेस्टको सवालमा। अर्को गभर्मेन्ट थ्रुबाट जुन लगानी गरेर मान्छेहरूले नेपालमा इन्भेस्ट गरिरहेछन् त्यो ट्याक्स फाल्नु पर्छ पर्दैन, दुइटाको पनि प्रश्न दुइटा प्रश्न।
अहिले बोल्ने क्रममा अर्जुनजी आइपुग्नु भएको थियो, यहाँबाटै सुरु गरौँ न प्लिज।
ठिकै छ, म होइन ठिकै छ। त्यो पहिला म विजयजीको प्रश्न चाहिँ के भन्नुभयो, पहिलो प्रश्न थियो
विश्वजीले
मैले
ग्रिन कार्ड र सिटिजनमा के
सिटिजन के फरक, कति
के फरक
ट्याक्स
फरक पर्छ भन्नुभयो।
कति
त्यो ग्रिन कार्ड र सिटिजनमा खासै ट्याक्स फाइलमा त्यो भेद छैन, सबैलाई एउटै नियम लागु हुन्छ यो दुईवटा ग्रिन कार्ड र सिटिजनमा, होइन त हरिजी?
फाइलिङमा के क्याटेगोराइज?
अनि एउटा लास्ट
एकछिन, त्यसमा म अर्को दुईटा शब्द थप्न चाहन्छु। It used to be that way. अहिले चाहिँ रिसेन्टली चाहिँ के भएको छ त भन्दाखेरि ग्रिन कार्डलाई चाहिँ नि फेडरल गभर्मेन्टको सम्पूर्ण बेनिफिटहरू नदिने भन्ने कुरोहरू छ। जस्तो सानो उदाहरण दिउँ, सोसल सिक्युरिटी क्लेम गर्नको लागि Green card is not sufficient. You have to be a United States citizen. र जति पनि बेनिफिटहरू, ग्रिन कार्ड भनेको युनाइटेड स्टेट्सको सिटिजन होइन। त्यस कारणले जब यो ग्रिन कार्डलाई चाहिँ अब आजकल आएर चाहिँ ग्रिन कार्डको स्ट्याटस दिइएको छ, त्यसमा चाहिँ नि युनाइटेड स्टेट्सले को सिटिजनले पाउने बेनिफिटहरूमा चाहिँ एक्सक्लुड गरिएको छ। त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि अब यो ग्रिन कार्ड भर्सेस सिटिजनहरूले फाइल गर्ने जुन किसिमका पहिलाका दिनहरूमा थिए, it use to be त्यो चाहिँ नि भनौँ न इभन सोसल सिक्युरिटी क्लेम गर्नलाई पनि ग्रिन कार्ड होल्डर भए पुग्ने भन्ने किसिमको हुन्थ्यो। तर ती चिजहरू ग्रेजुअली क्यालिफोर्निया स्टेटले सुरु गर्दै गर्दै अहिले प्रायः जसो स्टेटहरूमा चाहिँ नि र फेडरलको चाहिँ कुरा भइ नै सकेको छ कि green card is just a temporary stay permit in the United States. त्यस कारणले गर्दाखेरि चाहिँ नि यो ग्रिन कार्ड होल्डर अथवा F1 holder अथवा अरू कुनै पनि स्ट्याटसलाई they will consider as your green कार्डको चाहिँ नि प्रिभिलेज र चाहिँ नि सिटिजनको it's absolutely two different animals basically when it comes to that. अनि हाम्रो राईजीले अर्को इन्ट्रेस्टिङ कुरो सोध्नु भएको छ। म ब्रिफली चाहिँ नि सबै छोटो छोटोमा चाहिँ नि जवाब भन्न चाहन्छु अनि त्यसमा
उहाँले सुनिरहनु भएको छ उहाँले।
है उहाँले भन्नुभयो कसले बढी निकाल्ने।
सुनिरहनु भएको छ छोटकरीमा।
अघि हामीले यस विषयमा कुरा गऱ्यौँ कि प्राय साँच्चीकै प्रोफेसनल कहाँ पुग्नुभयो भने एक्ज्याक्टली सेम किसिमको कुरा आउँछ। मेरो एउटा गुरु हुनुहुन्थ्यो डाक्टर ड्यान विलियमसन भन्ने, अमेरिकन युनिभर्सिटीको ट्याक्स फ्याकल्टीको चाहिँ चेयर हुनुहुन्छ अहिले पनि। उहाँलाई चाहिँ फेडरल रिजर्भको चाहिँ नि ट्रेजरीमा चाहिँ राम्रो किसिमको अफर पनि आएको थियो, तर he decided not to go. उहाँले मलाई सिकाउनु भएको कुरो चाहिँ के भनेदेखि यी price water house, Ernst and young, डिलोइटका चाहिँ नि त्यो चिजहरू हुन्छन्, गाइडहरू, जस्तो हाम्रो एसएलसीमा नेपालमा गाइड पढेर चाहिँ जाँच दिने, ती चिजहरू झ्यालबाट फ्याँकिदेऊ, हुत्याइदेऊ। That is not what you are suppose to elaborating. त्यो you go to the source document. Source document भने इन्टरनल कोड सेक्सनको चाहिँ कानुनको किताब हो। त्यो किताबलाई चाहिँ पढेर त्यसबाट चाहिँ तिमीले उल्थ्याउ। एक्ज्याक्टली भोलिको दिनमा प्रिटेन्ड that तिम्रो क्लाइन्टको चाहिँ केस कोर्टमा पुग्छ, ट्याक्स कोर्टमा जाँदा त्यो जजले पनि त्यही कोड सेक्सन चाहिँ पढोस्, तिमीले पनि त्यही, र उसले जसरी अर्थ्याउँछ त्यो पहिल्यैबाट तिमीले अर्थ्याएको कारणले गर्दा तिम्रो क्लाइन्ट चाहिँ नि सेफ र सिक्योर हुन्छ भन्ने किसिमको कुरो हो। त्यस कारणले त्यो कुरोमा त्यहाँ त्यो भन्न चाहन्छु। मेडिकलको चाहिँ नि कुरोको विषयमा चाहिँ यो जब क्रिएसन एक्ट 2000 यो चाहिँ नि 17ले पनि यसलाई एड्रेस गरेको छ। पहिला चाहिँ के थियो भने आइटमाइज डिडक्सन भनेको एउटा स्ट्यान्डर्ड डिडक्सन र आइटमाइज डिडक्सन गर्नु पाइन्थ्यो। 10%को रुल थियो भनेदेखि अब 7.5%को रुल भनेर तपाईँले खतरा खुत्रुक सबै खर्चहरू जोडेर यो मेडिकल एक्सपेन्सेस मेजर किसिमको खर्च छ, एडजस्टेड ग्रोस इन्कमको चाहिँ नि तपाईँको त्यो हिसाबले पर्सेन्टेज छ भने तपाईँलाई त्यतातिरबाट आइटमाइज डिडक्सन गर्दा फाइदा हुन्छ। होइन भनेदेखि तपाईँले स्ट्यान्डर्ड डिडक्सन त्यो चाहिँ नि सानातिना भनौँ न को पे गरेको $10-20 $100 जसको चाहिँ नि बिसौँ हजारको चाहिँ एडजस्टेड ग्रोस इन्कम छ भने त्यसले त्यति बेनिफिट तपाईँलाई नदेला। त्यस्तै अघि हाम्रो परशु सरले राख्नु भएको क्वेसनमा चाहिँ के थियो त भन्दाखेरि नेपालमा भएको अथवा चाहिँ नि नेपालमा भएको लगानीहरू अथवा आम्दानीहरू छ भने यो चाहिँ नि युनाइटेड स्टेट्सको ट्रेजरीलाई रिपोर्ट गर्नुपर्छ वा पर्दैन। अगेन म I want to go back to code section 61A. Code section 61A ले के भन्छ भनेदेखि संसारमा भएको सम्पूर्ण आम्दानीहरू जस्तो सुकै किसिमको आम्दानी होस्, द्याट आम्दानी is subject to reportable in the United States चाहिँ सिटिजनले रिपोर्ट गर्नुपर्ने हुन्छ ती आम्दानीहरू। तर अफकोर्स त्यहाँ फेरि एक्जाम्सन र डिडक्सन पनि छ। अर्को सेक्सनले चाहिँ तपाईँलाई डिडक्सन दिन्छ। त्यो के त भने यदि अमेरिकन सिटिजनले चाहिँ नि नेपालमा त्यो बिजनेस अथवा चाहिँ नि त्यो आम्दानीको कुनै इन्कम ट्याक्स तिरेको छ भनेदेखि त्यो एक्जाम्सन अथवा त्यो ट्याक्स तिरेकोलाई चाहिँ नि खर्च जनाउन पाइने हुन्छ। त्यस कारणले नेपाल र अनफर्चुनेटली नेपाल र युनाइटेड स्टेट्स बिचमा चाहिँ ट्याक्स ट्रिटी भएको छैन हालसालमा। र फाट्का भन्ने किसिमको एउटा चाहिँ जुन ट्याक्स ट्रिटी इन्डियाको F1 स्टुडेन्टले अथवा स्टुडेन्टले पाउने बेनिफिटहरू जति छ नेपालको F1 स्टुडेन्टले पनि पाउने त्यति बेनिफिट छैन। त्यस कारणले हामी बारम्बार नेपाल सरकारलाई जो अर्थमन्त्री भइरहनु भएको हुन्छ उहाँहरूलाई यहाँ आएको बेलामा सम्झाए बुझाए पठाए, उहाँहरूले अँ हुन्छ भइहाल्छ नि भनेर भन्छन्। तर त्यो चिज कहिले पनि नेपालको कुनै पनि इफेक्टिभ किसिमको ट्याक्स प्लानिङ र चाहिँ नि यो ट्याक्स ट्रिटीहरू को विषयमा कुरा भएको छैन। मेरो प्रायः जसो स्टेट डिपार्टमेन्टमा जाँदाखेरि साथीहरूसँग कुरा हुन्छ, तर उनीहरूले भन्छन् तिमीहरूको गभर्मेन्टले एप्रोच गर्नु पऱ्यो नि त हामीलाई, हरि हामीले त we are ready willing to listen, तर चाहिँ त्यो चिज हामी कहाँ आइपुग्यो भनेदेखि भन्छन्। भन्दा नेपालको अर्थमन्त्रीले पेश गरेको सदनमा भएको बजेट पनि चाहिँ नि रङ छ भन्छु म। अप टु 30%को चाहिँ यदि युएससँगको चाहिँ ट्रेडहरू चाहिँ त्यसमा कुनै चिजहरू इन्क्लुड गरिएको छ भने, किनभने त्यहाँ चाहिँ नि 30% म्यान्डाटोरी ट्याक्स विथहोल्डिङ गर्नुपर्ने चाहिँ अहिलेको एक्जिस्टिङ रुलले बिट्विन युनाइटेड स्टेट्स र चाहिँ नेपालको त्यो ट्रिटी नभएको कारणले चाहिँ नि that is subject to 30% withholding। तर नेपालमा अहिलेसम्म त्यो कसैलाई मतलब छैन, किनभने यो खान पाउने सेक्टर पनि परेन, त्यस कारणले कसैको पनि ध्यान गएको छैन। तर हामी एज अ चाहिँ नि एउटा विसल ब्लोवरको रूपमा अथवा चाहिँ एउटा भनौँ न ग्रासरुटबाट जुन किसिमको कुराहरू उहाँहरूको उसमा हाम्रो युनाइटेड स्टेट्सको चाहिँ सिपिए र सिएहरूको एसोसिएसन छ, हामीले बारम्बार चाहिँ त्यहाँको नेपालको चाहिँ नि सिए को चाहिँ एसोसिएसनलाई पनि झकझकाइराखेका छौँ यो विषयमा चाहिँ।
हाम्रो धेरै दर्शकहरू चाहिँ नेपालबाट पनि हुनुहुन्छ, त्यसले गर्दा यो विषय पक्कै पनि नेपालमा पनि एउटा पक्कै पनि पुग्ने नै छ।
एउटा मेरो लास्ट क्वेसन, यो हाम्रो पृथ्वी खनालले सोध्नु भएको छ होइन, what happens if miss a W-2 while changing jobs multiple times in a year?
हजुर पृथ्वीजीले
कसैले दियो हुन्छ यसको
धेरै W-2sहरू हुँदाखेरि कुनै
Yes, that's a
यो
हरायो
very interesting.
पृथ्वी खनालले सोध्नु भएको छ यहीँ भर्जिनियाबाटै।
केही भयो भने। धन्यवाद पृथ्वीजी तपाईँको प्रश्नलाई।
अब त्यो बारेमा अलिकति म भनिहालौँ। एकदमै सिम्पल छ त्यो।
हजुर।
तपाईँले त्यो W-2 चाहिँ वेट गर्नु पऱ्यो जनवरी फेब्रुअरी 15सम्म। यदि त्यतिभित्र आएन भने तपाईँले कम्पनीसँग सिधै एप्रोच गर्न सक्नुहुन्छ। र अझै पनि तपाईँले चाहिँ यदि त्यो ट्याक्स फाइल गर्दा नै तपाईँले मिसिङ गर्नुभयो भने चाहिँ अब त्यो डेफिनेटली आइआरएसले तपाईँको त्यो पछि पत्ता लगाउँछ र तपाईँलाई पछि आइआरएसले चिठी पठाउँछ। तर तपाईँको ट्याक्स फाइलको थ्रेसहोल्डभन्दा बढ्यो इन्कम भने चाहिँ आउँछ, नत्र चाहिँ नआउनु पनि सक्छ आइआरएसबाट। किनभने तपाईँको थ्रेसहोल्ड चाहिँ ट्याक्स फाइल गर्दा 24,000 छ भने तर तपाईँसँग अहिले 20,000 भयो ट्याक्स फाइल गर्नुभएको छ, त्यो हराएको W चाहिँ 2,000 मात्रै छ भने त्यो नआउनु पनि सक्छ। यो तपाईँको रेस्पोन्सिबिलिटी हो कि तपाईँले त्यो पत्ता लगाउनुपर्छ होइन। यदि पत्ता लागेन भने चाहिँ आइआरएसले कुनै पनि बेला तपाईँको चाहिँ त्यो W-2मा भएको अङ्कलाई जोडेर पछि ट्याक्स असुल गर्नुपर्नेछ भने चिठी आउन सक्छ।
कि जस्तो सप्लिमेन्ट हाल्न पनि पाइन्छ, जस्तो कि भनौँ न आइआरएसले चिठी पनि पठाएको छैन, अब W-2 पनि हात पर्यो, यता ट्याक्स फाइल गरिसकिएको छ भने हराएको W-2 भेट्यो भने अब के सप्लिमेन्ट पठाइदिने कि कसरी एड्रेस गर्ने त त्यसलाई?
त्यसलाई सप्लिमेन्ट भन्नाले त्यसलाई अब हामी सिम्पल भाषामा भन्दा करेक्सन गर्ने, एउटा एमेन्डमेन्ट गर्ने भन्छ यो आइआरएसको भाषामा चाहिँ, र हामीले त्यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ त्यो पाइसके पछाडि।
ए हजुर।
बस त्यही सिलसिलामा एउटा अर्को कुरा म के जोड्न चाहन्छु भनेदेखि एउटा हाइपोथेटिकल केस अगेन, यदि कोही व्यक्ति 3 महिना एउटा कम्पनीमा काम गर्नुभयो, अर्को 3 महिना अर्को कम्पनीमा काम गर्नुभयो र अर्को फेरि 3 महिना चाहिँ अथवा त्यस्तै गरेर 3वटा 4वटा कामहरू छोड्नुभयो अथवा सुरु गर्नुभयो भनेदेखि तपाईँको आम्दानी हेरेर त्यो एउटा कम्पनीको विषयमा अर्को कम्पनीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि सोसल सेक्युरिटी ट्याक्स भनेर 6.2% तपाईँको प्रत्येक कम्पनीले pretending that that is the only period you are working for भन्ने त्यो हिसाबले उनीहरूले चाहिँ 6.2%को चाहिँ नि सोसल सेक्युरिटी विथहोल्ड गर्छ। अनि त्यो जोड्दै जाँदाखेरि सोसल सेक्युरिटीको थ्रेसहोल्ड यदि तपाईँले एक्सिड गर्नुभयो भनेदेखि भोलि के हुन्छ त भन्दाखेरि एउटा सर्टन लेभलमा पुगेपछि तपाईँले सोसल सेक्युरिटी ट्याक्स त तिर्नु पर्दैन। त्यो सबैले काटेको खण्डमा चाहिँ नि तपाईँको वर्षको अन्तिममा के हुन जान्छ त भन्दा तपाईँको त्यो थ्रेसहोल्ड एक्सिड हुन जान्छ। त्यस कारणले तपाईँले क्लेम गर्न पाउनुहुन्छ अथवा तपाईँले भन्न सक्नुहुन्छ तपाईँको लास्ट इम्प्लोयरलाई कि ए मेरो चाहिँ नि यति एडजस्टेड ग्रोस इन्कम यति भइसकेको छ, सोसल सेक्युरिटी यति काटिसकेको छ, त्यस कारणले यसको अलावा चाहिँ नि काट्नको लागि जरुरी छैन भन्ने किसिमको कुराहरू भएपछि अथवा यदि काटेर उसले राखेको खण्डमा पनि वर्षको ट्याक्स फाइल गर्ने बेलामा तपाईँको त्यो जम्मै W-2को इन्कम र सोसल सेक्युरिटी वेजेसलाई चाहिँ क्यालकुलेट गरेर जति एक्सिडेड एमाउन्ट छ त्यो चाहिँ तपाईँले रिफन्ड क्लेम गर्न सक्नुहुन्छ।
एउटा कुरो म अघि हरि सरले भनेको कुरा म जोड्न चाहन्छु, फरेन उसको ट्रान्ज्याक्सनको कुरामा।
हजुर।
आइआरएसले 2014देखि अनिवार्य रूपमा, म्यान्डेटरी रूपमा युएसमा बस्ने युएस सिटिजन अथवा ग्रिन कार्ड होल्डरको $10,000भन्दा माथि फाइनेन्सियल इन्ट्रेस्ट अथवा सिग्नेटरी जोसँग छ, उसले report, they have to, the person have to report भनेर उसले भनेको छ। त्यसले गर्दा एउटा फर्म छ FBR भन्ने 114, ट्याक्स फाइल गर्दा त्यो पनि फाइल गर्नु होला भन्ने म जानकारी दिन चाहन्छु। त्यो म्यान्डेटरी हो। यदि मेरो नेपालमा $10,000भन्दा इक्विभ्यालेन्ट $10,000भन्दा बढी ब्याङ्कमा एकाउन्ट छ अथवा आफ्नो स्टक छ अथवा फाइनेन्सियल कुनै जग्गा जमिन होइन, लिक्विड
जग्गा जमिन छ।
जग्गा जमिन स्थायी सम्पत्तिको कुरा गर्दैछ।
क्यासको मात्रै कुरा होइन, त्यो क्याससँग सम्बन्धित फाइनेन्सियल ट्रान्ज्याक्सनसँग सम्बन्धित 10,000भन्दा बढी छ भने एकचोटि यो ट्याक्स फाइल गर्दाखेरि अप्रिल 15सम्ममा त्यो पनि फाइल गर्नुपर्छ। त्यसमा ट्याक्स लाग्दैन, खालि रिपोर्टेबल मात्रै हो। त्यो चाहिँ
हजुर सुनिल सर, कुनै प्रश्नहरू?
र इन्जा नेटवर्किङले अलिकति यो कार्यक्रम अलिकति लामो पनि हुन लागिरहेछ, हामी चाँडै नै यसलाई समाप्त गर्नतिर पनि जाँदैछौँ। र एक दुई प्रश्नहरू हामीले चाहिँ इन्जा नेटवर्किङको तर्फबाट पहिल्यै समाजका केही प्रबुद्ध वर्गहरूसँग हामीले अप्रोच गरेको थियौँ, जस्तो कि डाक्टर गोपी उप्रेती, उहाँले इन्टेलेक्चुअल प्रोपर्टी र त्यसको चाहिँ इम्प्लिकेसन, त्यसलाई कसरी देखाउने भन्ने कुरा गर्नुभएको छ भने, यसै गरी हाम्रो डाक्टर मेदिनी भण्डारीले पनि जस्तो कसैको बुक चाहिँ अमेजनबाट सेलिङ भइरहेछ, अब त्यो उसले चाहिँ पब्लिसरले गरिरहेको छ होइन, अब कतिपय इन्कमहरू भोलि आउन पनि सक्छ अथवा त्यो इन्कम चाहिँ कसरी त्यसलाई लिने हो त, एउटा इन्टेलेक्चुअलहरूले राइटर्सहरूले चाहिँ त्यसलाई 1099 नै हुन्छ कि अथवा कसरी हुन्छ भन्ने एउटा क्वेसन आएको छ। अनि त्यसै गरी अब सगुन.com एन्ड समूह, हुन त त्यहाँ एक्सपर्टहरू अलरेडी हुनुहुन्छ, तैपनि कविन्द्रजीले सबै हाम्रो कविन्द्र सिटौलाजीले सबै सङ्घ संस्थाहरू नेपालीहरू सबैलाई एउटा जानकारी होस् भन्नको लागि उहाँले चाहिँ एउटा नन प्रफिटहरूको म्यानेजमेन्ट सिस्टममा ध्यान दिनुपर्ने कुरा के छ यो पालिको यो चेन्जिङ अवस्थाले, जस्तो कर्पोरेट कम्पनीहरूको साथसाथै नन प्रफिटको बारेमा के कसो छ र एक किसिमले इन्टरनेसनल इन्भेस्टरहरू, आइपिओ प्रोसेसको कम्पनीहरू लगायतको कम्पनीहरूलाई चाहिँ के प्रत्यक्ष हुन्छ, किनभने अब हेर्दा चाहिँ डे टु डे ट्रान्ज्याक्सन कम हुने भए पनि भ्यालुएबल बढी पनि हुन सक्ने पनि हुन्छ, त्यो बाटोमा गइरहेको कम्पनीहरू हुन्छ भनेर यो चेन्ज पछाडि चाहिँ प्रिकसनहरू हुन त आफ्नो कम्पनीको आफ्नो अडिटर अथवा सिपिएहरूबाट उहाँहरूले पक्कै पनि सल्युसन दिन सक्नुहुन्छ होइन, तैपनि इन जनरलमा चाहिँ कैयौँ हाम्रा अर्गनाइजेसनहरू यस्ता छन् जो चाहिँ नन प्रफिटमा रजिस्टर छन्, तर तिनीहरूको म्यानेजमेन्ट चाहिँ त्यति राम्रो भइरहेको छैन। जस्तो 2-4 वर्ष पनि ट्याक्स फाइल नभएर त्यहीँको एक्जिक्युटिभ कमिटीहरूमा पनि एउटा अन्यल जस्तो, त्यस कारण यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने किसिमको यो इन्टेलेक्चुअल प्रोपर्टी राइटर्स एक्सपर्टहरूको कुराहरू अनि प्लस चाहिँ नन प्रफिटको म्यानेजमेन्ट र अलिकति ठुला इन्टरनेसनल इन्भेस्टरहरूको कुरामा।
अब मैले भन्नुपर्दाखेरि सबभन्दा पहिला तपाईँले मेन्सन गर्नुभयो एमाजोनमा चाहिँ नि सर्टेन किताबहरू सोल्ड भयो, त्यसको रोयल्टीहरू चाहिँ नि सर्टेन डकुमेन्ट इन्कमहरू चाहिँ नि भयो, तर त्यो आउन पनि सक्छ नआउन पनि सक्छ, कति आउँछ अथवा कति आउँदैन भन्ने कुरो चाहिँ नि अघि हामीले कोड सेक्सन 61A लाई नै म रेफर गर्न चाहन्छु अगेन कि these are the royalties बुकहरू चाहिँ नि सेल्स भएको कुराहरू।
हजुर।
संसारमा दुईवटा सिस्टम छन्, एउटा अक्रुल बेसिस र एउटा क्यास बेसिस भन्ने किसिमको चाहिँ नि सिस्टम अनुसार चाहिँ नि हुन्छ। साधारणतया यदि त्यो व्यक्ति जसले चाहिँ नि सेल गर्नुभयो उहाँको चाहिँ नि एकाउन्टिङ मेथड चाहिँ क्यास बेसिसमा रहेछ भनेदेखि जब जब उहाँले चाहिँ नि जुन जुन सालमा क्यालेन्डर इयर बेसिसमा उहाँले ट्याक्स रिटर्न फाइल गर्नुहुन्छ भने ती सालमा जति किसिमका 1099 अथवा 600 वा सोभन्दा बढीको चाहिँ नि उहाँले त्यस्तो किसिमका रोयल्टी अथवा नन यस्तो किसिमको इन्कमहरू चाहिँ नि कम्पेन्सेसन अथवा इन्कमहरू चाहिँ आएको छ भनेदेखि by virtue of law he or she is supposed to receive that documentation. त्यस कारणले त्यो पाएपछि उहाँले चाहिँ नि that is reportable income हुन जान्छ भन्ने कुरो हो एउटा। दोस्रो कुरो कविन्द्रजीले भन्नुभयो नन प्रफिट अर्गनाइजेसनहरूको विषयमा र चाहिँ नि आइपिओको विषयमा। Non profit are required to report 990 भन्ने किसिमको चाहिँ नि डकुमेन्टेसन। यदि 1023 फाइल गरेर आइआरएसले यसलाई चाहिँ नि नन प्रफिट भनेर चाहिँ नि रेकग्नाइज गरिसकेको र चाहिँ नि आइआरएसको एजेन्टले चाहिँ रिटर्नमा सर्टिफिकेसन नै दिइसकेको संस्था हो भनेदेखि he or she is required to reply, response अथवा file, be in compliance regardless what the threshold is अथवा what the income level is अथवा proceeds अथवा चाहिँ revenue is यो चाहिँ नि नन प्रफिटको रिगार्डलेस। तर एउटा चाहिँ पोस्ट कार्डको बेसिसमा मात्रै चाहिँ नि रिपोर्टिङ गर्न पनि सक्नुहुन्छ भनेदेखि 990 इजी र 990 रेगुलर किसिमको कुराहरूमा कति उहाँहरूले चाहिँ डोनेसन, कति च्यारिटेबल कन्ट्रिब्युसन र who are the owner officer part के अरे यसका चाहिँ नि बोर्डका एक्जिक्युटिभ मेम्बरहरू कसले कति घन्टा काम गरे, डोनेसन डोनेट भने मतलब नन कम्पेन्सेटेड कामहरू कति घन्टा गरे, यी सबै डिटेलमा रिपोर्टेबल गर्नुपर्ने कुराहरू हुन्। विथ ड्यु रेस्पेक्ट र चाहिँ नि अहिले दुःख लागिरहेछ मलाई भन्न कि बेला बेलामा म चाहिँ यसो हेर्ने गर्छु आइआरएसको चाहिँ नि उसमा सर्कलसँग चाहिँ कि कतिजना नेपालीको संस्थाहरू चाहिँ यहाँ प्योर कम्प्लायन्समा छन् त, not only with the treasury अथवा फेडरल गभर्मेन्टसँग आइआरएसमा मात्रै होइन कि लोकल स्टेटमा, सेक्रेटरी अफ स्टेटमा र एग्रिकल्चरल डिपार्टमेन्टमा? How many of you are really चाहिँ नि यो भनौँ न नन प्रफिट अर्गनाइजेसनहरू कम्प्लिटली कम्प्लायन्समा छन् भन्दाखेरि I will not be surprised less than 10%। अहिले जति संस्था, सङ्घ संस्थाहरू छन्, लेस त्यो 10% लेस चाहिँ नि सायद त्यो कम्प्लायन्समा चाहिँ छन् होला जस्तो लाग्छ मलाई। मेरो केही समयमा चाहिँ फुर्सदमा गरेको यो आफ्नै किसिमको चाहिँ नि स्ट्याटिस्टिक्समा चाहिँ नि त्यो देखिएको छ। त्यस कारणले अब लास्ट क्वेसन, अघि हाम्रो उप्रेतीजीले भन्नुभएको थियो गुडविलको सम्बन्धमा अथवा चाहिँ नि यी कुराहरूमा कसरी चाहिँ एड्रेस गरिन्छ भन्ने किसिमको विषयमा चाहिँ के त भन्दाखेरि टाइम टु टाइम एउटा प्रोफेसनलले, तपाईँको अकाउन्टेन्टले के हेर्छ त भन्दाखेरि तपाईँले रेकग्नाइज गरेका यस्ता किसिमका गुडविलहरू अथवा चाहिँ ट्रेड र चाहिँ जुन किसिमका अमोर्टाइजेसनहरू अथवा चाहिँ बिजनेसका सर्टन कुराहरूलाई बुकले एउटा नम्बर देखाइरहेको हुन्छ भनेदेखि ट्याक्सको लागि चाहिँ स्पेसल किसिमको ट्रिट गर्नुपर्ने हुन्छ यस्ता किसिमका ट्रान्ज्याक्सनहरूलाई। जब कर्पोरेसनको अलिकति कम्प्लिकेटेड किसिमको कुराहरू आउँछ भनेदेखि ती त्यस्ता किसिमका गुडविलहरूलाई अथवा चाहिँ अमोर्टाइजेसनलाई कति वर्षमा, 15 वर्ष भर्सेस चाहिँ कति वर्षमा चाहिँ अमोर्टाइज, फुल्ली अमोर्टाइज गर्ने हो भन्ने किसिमका कुराहरू चाहिँ त्यहाँ आउँछन्। त्यस कारणले these are fairly cumbersome किसिमको हो। र गुडविलको कुरा गर्नु पर्दाखेरि यदि कसैको भनौँ न एउटा क्लाइन्ट 100 जनाको क्लाइन्ट छ भनेदेखि अथवा एक्स नम्बर अफ चाहिँ नि goodwill is more accurate than Y भन्ने किसिमको कुराहरू चाहिँ it itself in चाहिँ नि भनौँ न यो बिजनेसको चाहिँ नि रेकर्ड, बिजनेसको चाहिँ स्ट्याटस रिपोर्ट र चाहिँ त्यसलाई सब्सट्यान्सिएसन, डकुमेन्टेसनले चाहिँ नि सपोर्ट अथवा चाहिँ सब्सट्यान्सिएट गर्नुपर्ने जरुरत देखिन्छ। त्यस कारणले ग्यापले एउटा कुरो भनिरहेको हुन्छ, ट्याक्सको चाहिँ नि एउटा स्ट्यान्डर्ड हुन्छ। यी दुइटै चिजलाई कम्प्लाई गरेर हाम्रो ट्याक्सको टर्मिनोलोजीमा भन्ने हो भने स्केड्युल एम भन्छौँ। ती एमले चाहिँ नि which are subject to चाहिँ नि स्केड्युल एम अथवा M1का चाहिँ नि कुराहरूलाई चाहिँ नि एडजस्टमेन्ट गर्नुपर्ने भन्ने किसिमको कुराहरू हुन्छ र त्यसरी रिकन्साइल गर्नुपर्ने हुन्छ। त्यस्तै डिप्रिसिएसनहरूको कुराहरू आउँछन्, कुन चाहिँ नि आइटमहरू कति वर्षको लागि चाहिँ नि डिप्रिसिएट गर्ने भन्ने किसिमको कुराहरू, अनि क्यापिटलाइज भर्सेस एक्सपेन्डिचर, सर्टेन किसिमको फर्निचर किनियो भने यसैपालि सबै किसिमको खर्च देखाउने कि अथवा त्यो फर्निचरको लाइफ अनुसार गर्ने होइन त?
पछि गएर
राजनजी, यसमा तपाईँ के थप्नुहुन्छ?
हजुर, होइन, एकदम सही कुरो हो। अब अलिकति हाम्रो प्रोफेसनललाई पनि इन्भल्भ गर्नुपर्ने हुन्छ यस्तो कम्प्लिकेटेड आयो भने। अब प्रोग्राम गर्ने मान्छे अथवा इन्भेस्टर अथवा सिइओ अथवा प्रेसिडेन्ट, उहाँहरूलाई सबै कुरा थाहा हुँदैन। त्यसले गर्दा जति प्रोग्राम कम्प्लिकेटेड हुँदै जान्छ, त्यति प्रोफेसनललाई पनि इन्भल्भ भएर गर्नुभयो भने अझै राम्रो हुन्छ। आफूले जान्नु सही कुरो हो, तर प्रोफेसनललाई राखेर गऱ्यो भने मैले एउटा एड यो नन प्रफिटमा हाम्रो हरि सरमा एउटा एड गर्न के चाहन्छु भने 50,000 हो त्यसको दायरा। यो ई पोस्ट जुन हुन्छ, 990 फर्म भर्नु पर्दैन, इजी। 50,000भन्दा तलको ट्रान्ज्याक्सन रेभेन्यू छ भने ई पोस्ट गरे हुन्छ। तर यसको जिम्मेवारी भनेको यी नन प्रफिट रिपोर्टेबल तपाईँको 501(c)को जुन हुन्छ, एकदमै कम्प्लिकेटेड छ यो, किनभने यो नन प्रफिट हो। हामीले कमिटमेन्ट गरेर नन प्रफिट हो, हामी चाहिँ भोलिन्टियरली पनि गर्न सक्छौँ, नन भोलिन्टियर गर्न सक्छौँ। कमिट गरेर आइआरएसले दिएको संस्था हो त्यो। एकदमै कम्प्लिकेटेड छ। यसलाई चाहिँ एकदमै यो कम्प्लायन्स धेरै इस्यु धेरै मेन्टेन गर्नुपर्ने हुन्छ।
एउटा ट्रस्ट र इन्टेग्रिटी चाहिँ ठुलो विषय हुन जान्छ त्यसमा, पैसा कति अमाउन्ट भन्नुभन्दा पनि।
एक्ज्याक्टली हो। भोलि त्यसमा अडिट भयो भने बिजनेसको भन्दा कम्प्लिकेटेड हुन्छ यो तपाईँको।
हजुर।
अब यसमा त इन्भल्भ हुन्छ नि त, पाँच सातजना 10जना इन्भल्भ हुन्छ, बोर्ड अफ डाइरेक्टरहरू हुन्छ, सबैलाई गाह्रो हुन्छ। यसको कन्सिक्वेन्ट फेरि त्यति कम्प्लिकेटेड छ। त्यसले गर्दाखेरि यदि नन प्रफिट चलाउनु भएको छ र त्यसको हिसाब किताब राम्रोसँगले राख्नु भएको छैन भने प्लिज राखिदिनु होला। त्यसलाई कम्प्लायन्स चाहिँ फलो गर्नु होला। प्रत्येक वर्ष 50,000भन्दा मुनि छ भने ई पोस्ट फाइल गर्नु होला, 50,000भन्दा माथि छ भने 990को फर्म भरेर फाइल गरिदिनु होला। सबैलाई राम्रो हुन्छ भन्न चाहन्छु।
ए एउटा क्वेसन, एउटा उहाँले एकजना हाम्रो के अरे राजकुमारजीले उहाँले धेरै रिक्वेस्ट गरेर सोध्नु भएको छ होइन।
हजुर।
उहाँको के क्वेसन के छ भने कसरी दियो भने मेरो मम्मी मसँग 2 वर्षदेखि होइन, उहाँले अक्टोबर 2018मा ग्रिन कार्ड लिनुभयो होइन, सोसियल सेक्युरिटी पनि छ, उहाँलाई मैले ट्याक्स फाइल गर्दा के गर्ने, डिपेन्डेन्टमा राख्न मिल्छ प्लिज सर भन्नुभयो।
2018मा लिनुभयो उहाँले ग्रिन कार्ड चाहिँ, तर उहाँ चाहिँ त्योभन्दा अगाडिदेखि नै उहाँको डिपेन्डेन्ट भएर बसिरहनु भएको छ कि छैन त्यो खुलाउनु भएन उहाँले, होइन?
ग्रिन कार्ड 18मा लिनुभयो भने त्यो चाहिँ यति यति सोध्नुभयो।
अब उहाँ यहाँ हुनुहुन्थ्यो कि अथवा चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, यदि उहाँ यहीँ नै हुनुहुन्थ्यो र यदि उहाँसँग बसिरहनु भएको थियो भने चाहिँ उहाँले डेफिनेटली राख्न सक्नुहुन्छ होइन।
हजुर।
तर उहाँ यहाँ हुनुहुन्थेन भने चाहिँ त्यो राख्नलाई विचार गर्नुपर्छ। उहाँले चाहिँ अब बाहिर हुनुहुन्थ्यो भने चाहिँ अहिले भर्खरै आउनुभएको र ग्रिन कार्ड लिनुभएको भने चाहिँ नराख्दा राम्रो।
भनेपछि अलिकति पर्सनल सिचुएसन ज्यादा बुझ्नुपर्ने जरुरी भयो। र अब अलिकति हामी समय
कसो त्यो मिल्छ?
हजुर, एब्सोल्युटली, त्यही कुरा करिब करिब त्यही नै हो। There are lot of things हामीलाई चाहिँ नि विदाउट नोइङ, साधारणतया आइआरएसले सोद्धाखेरि पनि साधारणतया धेरै जसो सफ्टवेयर डिजाइन गर्दा चाहिँ 6 महिना वा सोभन्दा बढी बस्या हो भनेर 186 days भन्ने किसिमको नियममा चाहिँ 183 days भन्ने किसिमको कुरोहरू आउँछ। कानुनमै लेखिएको छ ती कुरा चाहिँ। भन्दाखेरि यदि त्यो कुरो कम्प्लाई हुन्छ भनेदेखि तपाईँले डिपेन्डेन्ट क्लेम गर्न सक्नुहुन्छ, अथवा त्यो पनि होइन भनेदेखि अर्को कुरोमा चाहिँ नि के हुनसक्छ त भन्दा यदि उहाँ सेल्फ इम्प्लोइड हुनुहुन्छ, साधारणतया भनौँ न, यदि चाहिँ नि उहाँ तपाईँको डिपेन्डेन्ट नभएर आफैले पनि केही गर्नुभएको छ भनेदेखि त्यस्तो किसिमको कुरोमा सेल्फ इम्प्लोइड हुनुहुन्छ भनेदेखि त्यहाँ पनि अलिकति फर्दर इलाबोरेट गर्नुपर्ने किसिमको कुरो देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो जस्तै कि चाहिँ नि हाम्रो अर्जुन सरले भन्नुभयो जस्तो यदि 3 महिना मात्रै हो रहेछ भनेदेखि नो नो भन्नुपर्ने स्थिति आउँछ भने 6 महिना वा सोभन्दा बढीको किसिमको कुरोमा चाहिँ अझ अलिकति डिटेलमा हेरेर प्लस उहाँको चाहिँ नि कुनै किसिमको अरू आम्दानीहरू केही छ भनेदेखि अघि हामीले भनिहाल्यौँ global income we are talking about here including नेपालको आम्दानीदेखि सम्पूर्ण संसारैभरिको आम्दानीलाई चाहिँ it is subject to reportable here in the United States. त्यस कारणले ती सबै कुराहरू भयो भनेदेखि र उहाँले ट्याक्स फाइल गर्न थाल्नुभयो भने यसले डेफिनेटली तिनवटा कुरोलाई उहाँलाई मद्दत गर्छ। एक त यहाँको क्रेडिट सिस्टममा उहाँको चाहिँ रेकर्ड बस्ने भयो भन्ने किसिमको कुरा भयो। दोस्रो कुरो उहाँले चाहिँ रेस्पेक्टिभ ल अफ the ल्यान्डलाई चाहिँ कम्प्लाई गर्नुभयो भन्ने किसिमको कुराहरू हो। त्यस्तै गरेर डेफिनेटली भनौँ न एक्जाम्सनको लागि तपाईँको डिपेन्डेन्टकै हिसाबमा राख्नु भएको खण्डमा पनि त्यसले चाहिँ तपाईँलाई पोजिटिभ इम्प्याक्ट त्यहाँनिर केही हदसम्म दिन सक्छ भन्ने किसिमको कुरा हो। हजुर।
हस्, धन्यवाद हरि सर। र दर्शकहरू, हामी अलिकति लामो समय पनि चलिसकेका छौँ। जहाँसम्म लाग्छ हाम्रो संसारभरिबाटै हेरिरहनुभएका दर्शकहरूलाई केही न केही यो विषयले एउटा अन्तर्क्रियात्मक रूपबाट जानकारी दियो होला, यहाँहरूले आफ्नो स्थानबाट यसलाई ग्रहण गर्नुभएकै होला। र म कार्यक्रम अहिले सञ्चालक गुणराज लुइटेल यहाँहरू समक्ष छु र यो इन्जा नेटवर्किङ हो र इन्जा भनेको अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घको छोटो नाम हो र यो अमेरिकामा हेडक्वार्टर रहेर संसारका विभिन्न महादेशहरूमा अहिलेसम्म 4वटा महादेशमा हाम्रो शाखाहरू गठन भइसकेको छ र हामी यसै गरी समुदायलाई जोड्ने प्रयास गर्नेछौँ। ग्लोबल्ली संसारभरिकै समुदायहरू समक्ष हामी जान चाहन्छौँ। हामी सामुदायिक पत्रकारिता र इथिकल पत्रकारिता, जुन एउटा नैतिक आचार संहिता सहितको पत्रकारितालाई अगाडि बढाउन चाहन्छौँ, पोजिटिभ सन्देशहरूलाई अगाडि बढाउन चाहन्छौँ र समाजमा भइरहेका नेगेटिभिटीहरूलाई रिड्युस गर्न चाहन्छौँ सञ्चारको माध्यमबाट र अन्तर्क्रियाको माध्यमबाट। र यसैको सिलसिलामा यो अन्तर्क्रिया कार्यक्रम आज यहाँ सञ्चालन भएको छ। र यदि यहाँहरूले हालसालै चाहिँ अब हामीलाई अवलोकन गर्नुभएको भए पक्कै पनि यहाँहरूले कतिपय धेरैजसो साथीभाइहरूले हामीबाट इमेल पनि प्राप्त गर्नुभएको छ। हामीले एउटा मास इमेलिङ सिस्टम पनि गरेको छौँ र यसमा अहिलेसम्म संसारभरिबाट लगभग 4000 नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामी इन्जासँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूको सहभागिता भइसकेको छ। र यहाँहरू पनि यदि इन्जा नेटवर्किङमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो डाइरेक्ट इन्जा नेटवर्किङमा गएर त्यहाँ चाहिँ हामीले एउटा लिङ्क पनि प्रोभाइड गरेको छौँ। त्यो लिङ्कमा एउटा सब्सक्रिप्सन फर्म थिच्न सक्नुहुन्छ अथवा यदि इमेल प्राप्त गर्नुभएको छ यहाँले भने यहाँले आफूले चाहेको इमेलमा फेरि पनि त्यहाँ हामीले बटनहरू यहाँलाई लिङ्क पठाएका छौँ, यहाँको इन्फर्मेसन हामीलाई पठाइदिन सक्नुहुन्छ ताकि यहाँहरू एउटा यो पोजिटिभ एउटा इथिकल जर्नलिजमको प्रोसेसमा र यस्तै सामाजिक विषयहरूको अवगत गर्ने विषयमा यहाँहरू पनि एउटा पार्टनर हुन सक्नुहुन्छ। र यसै गरी धेरै मिडिया साथीहरू हुनुहुन्छ, सबैको नाम लिएर अहिले यहाँ सम्भव भइरहेको छैन, तर पनि हामी हाम्रा पोर्टलहरूमा पक्कै पनि व्याख्या गर्ने नै छौँ। र आजका विज्ञहरू हाम्रा अर्जुन दाहालजी, हाम्रा हरि।
शर्माज्यू, त्यसै गरी राजन अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु इन्जा नेटवर्किङ तर्फबाट र हाम्रा मिडिया पार्टनर enepalese.com र dcnepal.com तर्फबाट। र त्यसै गरी हाम्रा साथीहरू, हाम्रा भाइस प्रेसिडेन्टहरू सुनिल मणि दाहालज्यू, विष्णु शीतलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट र हाम्रा इन्जाको सम्पूर्ण वर्ल्ड वाइड नेटवर्कका जति पनि साथीहरू हुनुहुन्छ सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै सोसाइटीसँग हामी सहकार्य गर्न जहिले पनि रेडी छौँ, तपाईँहरूसँगै छौँ भन्न चाहन्छु र आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद सबैलाई।
धन्यवाद।